हामीले भगवानको चिन्तन गर्यौँ भने, भगवानको हामीहरूले चिन्तन गर्यौँ, भगवानको भक्त बन्यौँ र भगवानको पूजा गर्यौँ अनि भगवानलाई नमस्कार गर्छौँ भने हामीहरू के गर्छौँ त? हामीहरू भगवानसँगै जान्छौँ र भगवानको हामीहरू प्रिय बन्न सक्छौँ। त्यसो यति गर्यो भने, के के गर्यो भने, भगवानको चिन्तन गर्यो भने, भगवानको भक्त बन्यो भने, भगवानको पूजा गर्यो भने र भगवानलाई नमस्कार गर्यो भने हामीहरू भगवानको प्रिय बन्न सक्छौँ। भगवानले हामीलाई प्रस्ताव राख्नुभयो, भगवान म त तिमीहरूलाई प्रेम गर्छु, यदि तिमी पनि मलाई प्रेम गर्छौ भने तिमी पनि के गर, यो यो कुरा गर भनेर भगवानले हामीलाई बताउनु भएको छ। अब हामीहरूले के गर्ने त? मनमना भव मद्भक्तो, हामीहरूले चिन्तन गर्नुपर्छ। चिन्तन कहाँबाट हुन्छ? मनबाट हुन्छ। हामीहरूको मनमा भगवानको चिन्तन आउँछ कि अरू कुराको चिन्तन आउँछ? भनेको मनमा कतिखेर भगवानको आउँछ, कतिखेर के को आउँछ, कतिखेर के को आउँछ, आउँछ जान्छ, आउँछ जान्छ, आउँछ जान्छ, कैयौँ सयौँ हजारौँ सोचहरू मनमा आइराखेको हुन्छ हो नि। तर हामीहरू चाहन्छौँ कि मनमा राम्रो सोच मात्रै आओस् भनेर चाहन्छौँ, तर हामीहरूले चाहे जस्तो मनबाट त्यो के आउँछ, त्यो सोच आउँदैन, आउँदैन हो, सत्य हो। कतिजनाको मन आफूले सोचे, आफूले चाहे जस्तो मात्रै कुराहरू मनले सोच्छ, आउँदैन। मनले त नचाहिँदा धेरै कुराहरू सोचिरहेको छ। त्यही भएर मनलाई इङ्ग्लिसमा के भनिन्छ? माइन्ड भनेर भनिन्छ नि। यो माइन्ड भन्ने कुरा हामीहरूको कन्ट्रोलमा छैन हो। माइन्डलाई यमबाट चाहिँ यो मनको स्वभाव कस्तो छ त भन्दाखेरि म्याग्निफाइङ the problem. यो मनले के गर्छ त भन्दाखेरि कुन ठाउँमा नराम्रो कुरा छ त्यो कुरालाई के गर्छ, म्याग्निफाई, एकदम ठुलो बनाएर त्यसै कुरालाई देखाइदिन्छ। कसैले जस्तो मैले सेतो कपडा लगाएको छु भने पुरै सबै ठाउँमा सेतो छ, एक ठाउँमा कुनै ठाउँमा अलिकति कालो छ भने यो मेरो मनले के गर्छ, त्यो अरू कुरालाई त्यो सेतो, ए यहाँ पनि सेतो रहेछ, त्यहाँ पनि सेतो रहेछ, त्यो देख्दैन, एक ठाउँमा कालो भएको त्यहीँनिर देख्छ। कुनै व्यक्तिमा अथवा कुनै ठाउँमा कुनै केही कुरामा पनि सबै कुरा राम्रो छ, तर त्यो सबै राम्रो कुरालाई हामीहरू यो मनले के गरिदिन्छ, बिर्साइदिन्छ अथवा बिर्सिदिन्छ, नेग्लेक्ट गरिदिन्छ। तर एउटा त्यो नराम्रो कुरा छ भने त्यो नराम्रो कुरालाई च्याप्प समातिदिन्छ। कुनै व्यक्तिले हामीहरूलाई कति धेरै हामीहरूलाई प्रेम गर्छ, कति धेरै हामीहरूको केयर गर्छन्, कतिखेर हामीहरूको लागि कति धेरै सेवा गरिराखेका हुन्छन्, हामीहरूलाई कति धेरै राम्रो कुराहरू गरिराखेका हुन्छन्, तर उनीहरूले सानो पनि केही नराम्रो बोलिदियो अथवा नराम्रो केही कुरा गरिदियो भने यो मनले के गर्छ, हामीहरूलाई कति धेरै दुःख दिइराखेको हुन्छ हो नि। यो मनको काम त्यही छ नि। भनेको यो मनले फर्स्ट के गर्ने रहेछ, म्याग्निफाइङ the problem, negative कुरालाई के गर्ने रहेछ, ठुलो बनाएर, जुम गरेर ठुलो बनाएर त्यही कुरालाई देखाइदिने रहेछ मनले। एउटा चाहिँ त्यो गर्छ। दोस्रो आईबाट इमेजिनेसन। मन के गर्छ, पूर्ण रूपले इमेजिनेसन, कल्पनामा बाँचिरहेको छ। ए अब त अहिले म यो गरिरहेको छु, अब यो गऱ्यो भने अब भ्यालेन्टाइन डे पनि छ, खास मैले त्यसलाई पाएको भए अथवा कसैले पाइसकेको भए अब यस्तो भयो भने उस्तो भयो भने कति आनन्द हुन्थ्यो होला, अब यस्तो हुन्थ्यो होला उस्तो हुन्थ्यो होला भनेर पुरै के हुन्छ, आफ्नो मनमा विभिन्न सपनाहरू सजिन्छन्। सपनामा विभिन्न कहाँ कहाँ पुगिन्छ, चन्द्रमामा पुगिन्छ, आकाशमा घर बन्छ, तारा टिपेर ल्याइदिन्छन्, के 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 सपनामा के के कुराहरू भइदिन्छ, त्यो सबै मनले गर्छ नि। कतिखेर बिहान अब मेरो अलिकति पढ्नु छ भन्यो भने बिहान अब निद्रा खुल्यो भने पनि म अब उठ्छु, उठिसकेपछि अब म अब मुखसुख धुन्छु, ब्रस गर्छु, त्यसपछि म रेडी हुन्छु, रेडी भएर अलिकति पढ्छु, अनि त्यसपछि कलेज जान्छु, कलेजबाट फर्केर आइसकेपछि यो गर्छु त्यो गर्छु भनेर सोचिरहेको हुन्छौँ। हामी हुन चाहिँ बेडमै हुन्छौँ। त्यसपछि एकछिनपछि अझ निद्रा लाग्छ, निद्रा लागिसकेपछि सबै सपना आउँछ, सपनामा हामीले सब कुरा गरिसकेका छौँ, सपना सकिएपछि निद्रा खुल्दाखेरि बेडमै छौँ, उठ्नै सकेका छैनौँ। भनेको हामीहरूको मनले के गर्छ, जे कुरा पनि इमेजिनेसनमा हामीहरूको मनले के गर्छ, हामीलाई झुलाइराखेको हुन्छ। त्यसपछि एमआइएन, एनबाट मनले के गर्छ त, नेग्लेक्ट the responsibility. यो मनले के गर्छ, जे पनि हामीहरूको रेस्पोन्सिबिलिटी हो, जे पनि हामीहरूको जिम्मेवारी हो, जे पनि हामीले गर्नुपर्ने कुरा छ, त्यसलाई के गर्छ, अहिले होइन, अहिले होइन, पछि गर्ने, पछि गर्ने भनेर त्यसलाई सारिराखेको हुन्छ। अहिले किन पढ्ने, इक्जाम आउन अझै 2 महिना बाँकी छ, पढिहाल्छौँ नि। आज मन्दिर किन जाने, आज मर्ने होइन नि, अझै म त भर्खर भर्खर अहिले मलाई 20-25 वर्ष भएको छ, 15-20 वर्ष भएको छ, मन्दिर जाने त बुढेसकालमा हो नि, यही भन्छ मनले होइन। जप गर, भगवद्गीता पढ भन्यो भने ए यो त बुढेसकालमा पढ्ने किताब हो, कहाँ अहिलेदेखि पढ्ने हो, आज टाइम छैन, ठिक छ पढ्नु कुराहरू राम्रै हो, तर अब आजैदेखि होइन, बिस्तारै बिस्तारै भोलि पर्सि पढ्छौँ, अथवा म अब अहिले पढिरहेको छु, यो पढाइसकिएपछि त्यसपछि पढ्छु नि, अथवा अहिले यो पढाइसक्छु त्यसपछि अब म अलिकति जागिर लाग्यो भने त्यसपछि त अब पूर्ण रूपले गर्ने त्यही हो, त्यसपछि त्यही गर्ने हो। अनि त्यसपछि अब त अलिकति अब भोलिदेखि भनेको मनले के गर्छ, हामीहरूको माइन्डले आईबाट यो एनबाट नेग्लेक्ट, जहिले पनि हामीहरूको जे हामीहरूको रेस्पोन्सिबिलिटी हो त्यो रेस्पोन्सिबिलिटीलाई मनले के गरिराखेको हुन्छ, नेग्लेक्ट गरिराखेको हुन्छ। अनि डीबाट Deny the reality. जे पनि आफ्नो वास्तविकता छ त्यो रियालिटीलाई के गरिराखेको हुन्छ, देखाइ त्यसलाई हटाइराखेको हुन्छ कि हामीहरू जस्तो आजभोलि हामी खासमा त रियालिटीमा हामी बाँच्दै बाँच्दै राखेका हुँदैनौँ। पहिला पहिला के हुन्थ्यो त भन्दाखेरि आजभन्दा 10-15 वर्ष अगाडि पनि हामीहरूका विशेष गरेर हामीहरूका स्मार्टफोनहरू, विशेष अप्सराहरू छन्, उहाँहरू आउनुभन्दा अगाडिको समयमा के हुन्थ्यो त भन्दाखेरि हामीहरूको जो पनि छन् उहाँहरूलाई दुईटा रियालिटी, एउटा फिजिकल रियालिटी, एउटा मेटाफिजिकल रियालिटी। हामीहरू उतिसम्म फिजिकल रियालिटीमा बाँचिराखेका हुन्थ्यौँ, भनेको हामी खेल्न जान्थ्यौँ, घुम्न जान्थ्यौँ, रमाइलो गरिराखेका हुन्थ्यौँ, साथीहरू कुराकानी धेरै गरिराखेका हुन्थ्यौँ। तर कोही हामीहरूको कोही स्पिरिचुअल मान्छे छ भने उनीहरूले हामीलाई के सिकाइराखेका हुन्थे त भन्दाखेरि कति तिमीहरू त्यहाँ घुमिरहेछौ, कुराकानी गरिरहेछौ, खेलिरहेछौ, कति त्यसमै आफ्नो समय खेर फालिरहेछौ, कहिलेकाहीँ अलिकति आफ्नो बारेमा पनि जिज्ञासा गर न, म कहाँबाट आएको हुँ, मैले गर्नुपर्ने के हो, यो संसारमा हामीहरू दुःख पाइरहेछौँ, किन पाइरहेछौँ, यसबारेमा पनि जिज्ञासा गर न भनेर पहिला पहिला हामीलाई त्यो बताउनुहुन्थ्यो। आजभोलि त मेटाफिजिकल रियालिटी भनेको त यो आध्यात्मिक जिज्ञासा त हामीहरूमा हुँदै हुँदैन। हामीहरू फिजिकल रियालिटी भन्दा पनि टाढा गइसकेका छौँ। अहिले हामी कहाँ छौँ थाहा छ? अहिले हामी भर्चुअल रियालिटीमा छौँ। खेल्नु पर्यो भने पनि आजभोलि हामी कहाँ गएर खेल्छौँ? मोबाइलमै खेल्छौँ। कुरा गर्नु पर्यो भने मोबाइलमै गर्छौँ। अनि हामीहरू केही हेर्नु पर्यो मोबाइलमै हेर्छौँ। फिजिकल रियालिटी भन्दा पनि टाढा गइसकेका छौँ, धेरै टाढा पुगिसकेका छौँ हामीहरू। हामीहरूले पुग्नुपर्ने मेटाफिजिकल रियालिटीमा, अब कुरा गर्नुपर्ने मेटाफिजिकल रियालिटीको, अब हामीहरूको कुरा यहाँ फिजिकल रियालिटीकै छैन। अब आजभोलि अब समय आएको छ कि कहिलेकाहीँ यसो बाहिर जाने गर न, कति भित्र मात्रै बसिरहेको छौँ, कति मोबाइल मात्रै चलाइरहेको छौँ, अलिकति बाहिर घुम्न जाने गर न, अलिकति प्रकृतिसँग पनि कहिलेकाहीँ अलिकति घुलमिल हुने गर न भनेर आजभोलि यो भन्नुपर्ने अवस्था आएको छ। किन त? हामीहरू भर्चुअल रियालिटीमा पुगिसकेका छौँ। त्यही भएर यदि हामीहरू जीवनमा अघि हजुरहरू भन्दै हुनुहुन्थ्यो नि, हामीहरू के चाहन्छौँ? पिस चाहन्छौँ, आनन्द शान्ति चाहन्छौँ, आनन्द चाहन्छौँ, प्रेम चाहन्छौँ। हामीहरूको इच्छा त यही हो नि, हामीहरू सबैजना चाहन्छौँ यो कुरा। तर हामीहरू के भइरहेछ, हामीहरू पाइराखेका छैनौँ। किन त? हामीहरू रियालिटीमै छैनौँ। जे रियालिटी हो त्यसलाई डिनाइ गरिरहेछौँ। भनेको हामी के गरिरहेछौँ थाहा छ? हामीहरूको रियालिटी भनेको के हो त भन्दाखेरि हामीहरू हर क्षण हामीहरू दुःख पाइराखेका छौँ, हरेक कुराबाट हामी दुःख पाइराखेका छौँ। यो रियालिटी हो कि होइन? आफ्ना सबैभन्दा हामीहरूका आफन्त अर्थात् प्रिय व्यक्तिहरू जो छन् उहाँहरूबाट हामीहरू सबैभन्दा बढी दुःख पाइराखेका हुन्छौँ, हो नि? सहमत हुनुहुन्छ यो कुरामा? तर विभिन्न आसक्तिका कारणले गर्दाखेरि हामीहरू उहाँले हामीहरूलाई दुःख दिइरहेछ भन्ने कुरालाई हामी एक्सेप्ट अलिकति गर्न सकिराखेका हुँदैनौँ। किन त? त्यो एउटा आसक्तिको कारणले गर्दा। रियालिटी त्यही हो, तर त्यो रियालिटीले नै हामीहरू के गरिरहेछौँ, एक्सेप्ट गर्न सकिराखेका छैनौँ। अब के गर्ने त हामीहरूले? अब के गर्ने त? हो, त्यही भएर हामीहरूले भगवद्गीता पढ्यौँ भने हामीले आफ्नो रेस्पोन्सिबिलिटी, आफ्नो कर्तव्यलाई हामीले सही रूपमा कसरी हामीले निर्वाह गर्नुपर्छ, एउटा त यो कुरा सिक्छौँ। अर्को हामीहरू आफ्नो रियालिटीमा हामीले कसरी बस्नुपर्छ त्यो सिक्छौँ, र अर्को भगवानसँगको हामीहरूको सम्बन्ध कसरी बनाउनुपर्छ भन्ने कुरा त्यो सिक्छौँ। योग भनेको सुन्नु भएको छ हजुरहरूले? योग भन्ने सुन्नु भएको छ हजुर सबैजनाले? योग भनेको सुन्नु भएको छ? योग कति प्रकारको हुन्छ कसैलाई थाहा छ? के के योग सुन्नु भएको छ हजुरले भन्नु त कोही? योग त्यति योग भनेको के हो कसैलाई थाहा छ? के हो योग भनेको? तपस्या एउटा। अरू कोही? योग भनेको ज्ञान लिनु, अरू ध्यान केन्द्रित गर्नु, अरू मेडिटेसन, अरू योग भनेको योगा। योग हजुरहरूले सानो छँदाखेरि नेपाली मिडियमबाट कतिजनाले पढ्नु भएको छ? त्यहाँ हजुरहरूले योगफल भन्ने सुन्नु भएको छ कसैले? योगफल भनेको के हो? योग भनेको के हो? जोड्नु। योग भनेको जोड्नु, एडिसन। योग भनेको जोड्नु अर्थात् कनेक्ट, कनेक्सन। योग भनेको कनेक्सन हो। यो भगवद्गीतामा भगवान श्रीकृष्णले हामीहरूलाई त्यही योगको बारेमा बताउनुहुन्छ। हामीहरूको अहिलेको समाजमा त योग भनेको यसरी ध्यान गर्नु, प्राणायाम गर्नु, मेडिटेसन गर्नु, त्यही त्यही भनेर प्रचार गरिराखेका हुन्छन्। त्यो योग भनेको एउटा त्यसको योगको एउटा सानो पार्ट मात्रै हो त्यो, त्यही योग होइन। योग भनेको धेरै ठुलो कुरा हो। योग भनेको यो भगवान श्रीकृष्णले यो भगवद्गीतामा चार प्रकारका योगहरूको बारेमा बताउनु भएको छ। पहिलो कर्मयोगको बारेमा बताउनु भएको छ। आफ्नो एक्सन, आफ्नो कर्मद्वारा कसरी हामी भगवानलाई, त्यो कर्मलाई भगवानसँग जोडेर भगवानसँग आफ्नो सम्बन्धलाई बनाउन सक्छौँ, आफ्नो सम्बन्धलाई के गर्न सक्छौँ, भगवानसँग जोड्न सक्छौँ, एउटा त्यसको बारेमा बताउनु भएको छ। दोस्रो ज्ञानयोग भनेको आफ्नो बुद्धिद्वारा भगवानसँग कसरी हामीहरू सम्बन्ध बनाउन सक्छौँ, कसरी भगवानसँग हामीहरूको सम्बन्ध जोड्न सक्छौँ, ज्ञानयोग। तेस्रो ध्यानयोग।
ध्यान योग भनेको आफ्नो मनद्वारा भगवान कसरी हामी सम्बन्ध बनाउन सक्छौँ, ध्यान योग। र अर्को भक्ति योग। भक्ति योग आफ्नो भक्तिद्वारा कसरी भगवानसँग हामीहरू सम्बन्ध बनाउन सक्छौँ। सबभन्दा सजिलो केबाट होला जस्तो लाग्छ हजुरहरूलाई? भगवान भक्तिबाट। भक्ति गर्न सजिलो छ? कर्म गर्न सजिलो कि भक्ति गर्न सजिलो? कर्म गर्न सजिलो छ। कर्म गर्नको लागि कर्मका माध्यमबाट हामीहरू कसरी भगवानसँग सम्बन्ध बनाउन सक्छौँ त भन्दाखेरि हामीले यस्तो कर्म गर्नुपर्छ कि पूर्ण रूपले शुद्ध कर्म गर्नुपर्छ। त्यो कर्म कुनै ठाउँमा पनि हामीहरूको गलत हुनु भएन। त्यो कर्मका माध्यमबाट एकदम प्योर के भनेको हामीहरूको शरीर पनि सुरुमा त हामीहरूको शरीर शुद्ध हुनु पर्यो, त्यसपछि बल्ल गरेको कर्म बल्ल शुद्ध हुने हो नि त। अब शरीरै शुद्ध छैन भने गरेको कर्म शुद्ध हुने कुरै भएन। अनि त्यसपछि जुन हामी जस्तो प्रसाद खाना पकाउँछौँ, खाना पकाउँदाखेरि हामीहरू कति त्यहाँ विभिन्न किसिमको किरा फट्याङ्ग्रा के के आइराखेको हुन्छ, तिनीहरूको हत्या भयो भने त्यो पनि शुद्ध हुँदैन। अनि हामीले जुन खानामा जुन कुरा युज गर्दैछौँ त्यो खानेकुराको त्यो आइटम पनि शुद्ध छ कि छैन थाहा छैन हामीहरूलाई। भनेको हामीहरूको कर्म शुद्ध गर्न सक्ने हामीहरू सुरुमा त हामीलाई कर्म भनेको के हो भन्ने पनि थाहा छैन। कर्म तीन प्रकारको हुन्छ, कसैलाई थाहा छ तीन प्रकारको कर्म के के हो? के के हो? अकर्म, विकर्म र सुकर्म अर्थात् कर्म। कर्म पनि तीन प्रकारको हुन्छ। कर्म अर्थात् सुकर्म भनेको के हो त भन्दाखेरि जे पनि शास्त्रमा उल्लेख गरिएको छ त्यो अनुसारको यदि हामीहरू कर्म गर्छौँ भने त्यसलाई के भनिन्छ? सुकर्म भनिन्छ। त्यही हो वास्तवमा कर्म भनेको। हामीहरूलाई शास्त्रमा के लेखिएको छ भन्ने हामीलाई थाहा छ, अनि के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने हामीहरूले पढेका छैनौँ भने कसरी हामीहरू अब कर्म गर्छौँ त? त्यसपछि जे शास्त्रमा उल्लेख गरिएको छैन त्यो कर्म गर्छौँ भने त्यसलाई के भनिन्छ? विकर्म भनेर भनिन्छ। त्यो त शास्त्र विरुद्धको कर्मलाई विकर्म भनेर भनिन्छ। सुकर्मको रिजल्ट के आउँछ? खुसी, सुख, विभिन्न जे पनि भोगका विभिन्न फेसिलिटीहरू उपलब्ध हुन्छ यदि हामीले शास्त्र अनुसारको कर्म गर्यौँ भने। त्यसपछि विकर्म यदि हामी शास्त्र अनुरूपको कर्म गर्दैनौँ भने त्यसका माध्यमबाट के आउँछ? पाप आउँछ। त्यसको रिजल्ट भनेको पाप, पापबाट दुःख आउँछ। कतिजनाले हामीले यहाँ दुःख भोगिरहेछौँ? सबजनाले भोगिरहेछौँ। किन भोगिराखेका रहेछौँ त? के गरिरहेछौँ हामीहरू? विकर्म गरिरहेछौँ। अनि त्यसपछि विकर्मको रिजल्ट पाप, पापबाट दुःख, हामीहरू दुःख पाइरहेछौँ। त्यही भएर अब के गर्ने त? अर्को एउटा अकर्म भन्ने पनि छ। अकर्म भनेको के त भन्दाखेरि त्यो हामीहरू पाप पनि होइन पुण्य पनि होइन, त्यो हामी आफ्नो लागि भनेर गरिरहेकै छैनौँ। जस्तो मैले कसैलाई भने त्यो पसलमा गएर त्यहाँ त्यो पसलमा एउटा बन्दुक राखेका छौँ, त्यो बन्दुक ल्याएर आऊ भनेर मैले एकजनालाई पठाइदिएँ यहाँबाट, त्यो बन्दुक ल्याएर आयो भनेपछि त्यसपछि त्यो बन्दुकले मैले कसैलाई मारिदिएँ भनेपछि त्यो व्यक्ति जसलाई मैले पठाएँ उसलाई कुनै किसिमको पनि त्यसमा केही पनि लाग्दैन, किन त मैले उसलाई पठाएको हो नि त। उसले कसको लागि भनेर गर्दैछ? मेरो लागि भनेर गर्दैछ। त्यो बन्दुकका माध्यमबाट केही गलत काम भयो भने पनि त्यसको कर्म कसलाई आउँछ? मलाई आउँछ। हो, त्यही भएर यो अकर्म भनेको पनि के हो त भन्दाखेरि हरेक कर्म हामीहरू कसको लागि गर्छौँ? भगवानको लागि गर्छौँ। हामीहरू खान्छौँ, सुत्छौँ, पढ्छौँ, जे पनि गर्छौँ कसको लागि गर्छौँ? भगवानको लागि गर्छौँ भने त्यसलाई के भनिन्छ? अकर्म भनेर भनिन्छ। र भक्ति भनेको के त भन्दाखेरि भक्ति भनेको पनि यही यसमासँग मिल्दोजुल्दो छ। भक्ति भनेको जस्तो हामीहरूको कर्म के का माध्यमबाट हुन्छ? कर्म हामीहरूको शरीरका माध्यमबाट, आफ्नो इन्द्रियका माध्यमबाट कर्म हुन्छ। हातबाट, खुट्टाबाट, आँखाबाट, कानबाट, यसका माध्यमबाट के हुन्छ? कर्म हुन्छ। अनि त्यसपछि कर्मपछि ज्ञान के का माध्यमबाट? ज्ञान बुद्धिका माध्यमबाट हुन्छ। त्यसपछि ध्यान के का माध्यमबाट? मनको माध्यमबाट। र भक्ति के को माध्यमबाट हुन्छ? के को माध्यमबाट हुन्छ भक्ति? भक्ति के को माध्यमबाट हुन्छ त भन्दाखेरि भक्ति हुन्छ इन्टेन्सन। हामीहरूको इन्टेन्सन के छ, त्यो गर्नुको पछाडि हामीहरूको उद्देश्य के छ। हामीहरूले ध्यान गर्नु छ भने पूर्ण रूपले मन भगवानमा केन्द्रित गर्नै पर्छ। पूर्ण रूपले मनमा भगवानकै चिन्तन हुनुपर्छ हामीहरू ध्यान योग गर्छौँ भने। तर भक्ति गर्छौँ भने मनमा के हुनुपर्छ त? मैले खाना पकाउनु पर्छ, तर म यो खाना कसको लागि पकाइराखेको छु? म मेरो लागि छैन, म भगवानको लागि पकाइरहेको छु भने त्यो के हुन्छ? भक्ति हुन्छ। त्यही भएर भक्ति गर्न सजिलो छ। भगवान श्रीकृष्णले नै यो चारवटा योगहरूको बारेमा बताइसकेपछि अन्तिममा भगवानले के भन्नुहुन्छ त भन्दाखेरि योगी नामपि सर्वेषां मद्गतेन्द्र आत्मनः श्रद्धावान भजते यो मां पर्यतात्मतः भनेर भगवान श्रीकृष्णले अध्याय 6 श्लोक संख्या 47 मा बताउनुहुन्छ। भनेको सबै योगीहरूमध्ये सर्वश्रेष्ठ योगी जो हो त्यो हो जसले श्रद्धापूर्वक मेरो भक्ति गर्छ। त्यो चाहिँ के हो त? त्यो नै योगी, सर्वश्रेष्ठ योगी, योगी नाम अपि सर्वेषां, अल अफ the योगी, सबै योगीहरूमध्ये सर्वश्रेष्ठ योगी त्यो हो भनेर बताउनुहुन्छ। त्यही भएर हामीहरूले भक्ति गर्नको लागि सजिलो छ भनेर भन्यौँ। र भगवानले यहाँ के भन्नुभयो? चिन्तन गर। मन के छ त हामीहरूको?
मन त हामीले मनका चारवटा विभिन्न कुराहरू थाहा पाइसक्यौँ भनेको नकारात्मक कुरालाई मात्रै देख्छ। अब कसरी हामीले मनलाई उ गर्ने त, यसलाई सही तरिकामा अगाडि बढाउने त, यो कुरा हामीले थाहा पाउनु जरुरी छ। जब म्याग्निफाइङ the problem, मनले जहिले पनि नेगेटिभ कुरालाई मात्रै के गर्छ, बढी ध्यान दिइराखेको हुन्छ। पोजिटिभ कुराको लागि मनले त्यति उ गर्दैन। तर पोजिटिभ कुराको लागि के गर्नुपर्छ, हामीले मेहनत गर्नुपर्छ। जस्तो यो मेरो हातमा मोबाइल छ, यो मोबाइल यहाँ माथिबाट तल यो छोडिदियो भने के हुन्छ, आफै तल खस्छ। के हो, किन खस्छ यो? ग्राभिटी, गुरुत्वाकर्षण बलले यसलाई के गर्छ, तल तान्छ। हामीहरू यस्तै केही बाहिर पनि गएनौँ, भित्र यस्तै बसिराख्यौँ भने हामी 5-6 दिनमा के हुन्छौँ, फोहोर हुन्छौँ कि हुँदैनौँ? हुन्छौँ, हुन्छौँ नि। हामीहरूले केही पनि नगरिकन बसिराख्यौँ भने हामीलाई भोक लाग्छ, लाग्छ। हामी केही नगरिकन त्यत्तिकै बसिराख्यौँ भने मनमा विभिन्न नकारात्मक सोचहरू आउँछ, आउँछ। भनेको यो संसारको नियमै के छ, रियालिटी नै के छ त, नेगेटिभ। यो संसारको रियालिटी, यो संसारको वास्तविकता नै के हो त, नकारात्मक हुने, गलत हुने, नकारात्मक हुने यो संसारको नियमै हो। यो मोबाइल तल खसाउनको लागि मैले केही मेहनतै गर्नु पर्दैन, आफै तल खसिदिन्छ। तर माथि उठाउनु पर्यो भने के गर्नुपर्छ, अलिकति मेहनत गर्नुपर्छ, इफोर्ट लगाउनुपर्छ, बल्ल यसलाई के गर्न सकिन्छ, माथि उठाउन सकिन्छ। बिहान हामीले सुतिरहनलाई के गर्नुपर्छ, के गर्नु पर्दैन, पल्टिराख्यो भने भइहाल्यो। तर उठ्नको लागि के गर्नुपर्छ, मेहनत गर्नुपर्छ। हो, त्यसै प्रकारले यो मनलाई पनि हामीहरूले नकारात्मक कुराबाट सकारात्मक कुरामा, त्यो राम्रो कुरामा लगाउनको लागि के गर्नुपर्छ, अलिकति आफूले अभ्यास गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ। भगवान श्रीकृष्णले अगाडि बताउनुहुन्छ यो भगवद् गीतामा कि यो मन कस्तो छ त भनेर। अर्जुनले भन्नुहुन्छ, हे कृष्ण, यो मनलाई त बरु म चलिराखेको हावालाई कन्ट्रोल गर्न सक्छु, तर यो मनलाई त म कन्ट्रोल गर्नै सक्दिनँ भनेर अर्जुनले भन्नुहुन्छ। त्यसपछि भगवान श्रीकृष्णले भन्नुहुन्छ, साँच्चीकै यो मन एकदमै के छ त, बलवान छ। त्यसपछि अर्जुनले भन्नुहुन्छ, त्यसलाई अझ प्रयास गर्न न, प्रयास गर भनेर भन्नुहुन्छ। अर्जुनले भन्नुहुन्छ, कति प्रयास गर्ने प्रभु, मैले यो मन कस्तो छ। त्यसपछि अर्जुनले बताउनुहुन्छ, कसरी बताउनुहुन्छ, म यो उदाहरणको माध्यमबाट भन्छु। यो मन भनेको एउटा बाँदर जस्तै छ। बाँदर कस्तो हुन्छ, घरि यता घरि उता, यता उता, कति एकदमै उ गरिराखेको हुन्छ नि। यो मन भनेको त्यो बाँदर जस्तै छ। एउटा भन्नुहुन्छ बाँदर जस्तै छ। बाँदर पनि ठुलो बाँदर होइन, सानो बाँदरको बच्चा जस्तो छ भनेर भन्नुहुन्छ। त्यो बाँदरको बच्चाले अलिकति रक्सी पनि खाएको छ अरे। यो मन भनेको त्यस्तै छ अरे। अब बाँदरको बच्चा उसै कस्तो चञ्चल हुन्छ, त्यसमा उसले रक्सी खाएको छ भने कस्तो होला। त्यसपछि उहाँले भन्नुहुन्छ अर्जुनले, रक्सी खाएको मात्रै छैन, यो त यो के गरेको छ, यसलाई यो पागल पनि भएको छ त्यसैमा। त्यसपछि अर्जुनले भन्नुहुन्छ, पागल मात्रै भएको छैन, रक्सी मात्रै खाएको छैन, यो बाँदरको बच्चा मात्रै होइन, यो त त्यसमा बलवान पनि छ, एकदमै बलवान पनि छ भनेर भन्नुहुन्छ। भनेको यो मन कस्तो छ त, त्यही बाँदरको बच्चा जस्तो छ, रक्सी खाएको बाँदरको बच्चा, त्यसमा पनि पागल भएको, अनि यो मन कति चञ्चल होला त, अब यसलाई त म सक्दै सक्दैन भनेर अर्जुनले भन्नुहुन्छ। त्यस भन्नुहुन्छ अर्जुनले, प्रमाथि बलवदृढम, यो जतिसुकै प्रयास गर्यो भने पनि यसलाई म सक्दै सकिराखेको छैन भनेर भन्नुहुन्छ। त्यसपछि भगवान श्रीकृष्णले त्यसपछि अझ भन्नुहुन्छ, अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। यसको लागि कन्ट्रोलमा ल्याउने एउटै उपाय भनेको के हो, अभ्यास, प्रयास, साधना। साधनाका माध्यमबाट यो के गर्न सकिन्छ त, यसलाई कन्ट्रोलमा ल्याउन सकिन्छ भनेर भगवान श्रीकृष्णले बताउनुहुन्छ। त्यसको लागि हामीले के गर्नुपर्छ त, साधना गर्नुपर्छ। साधना भनेको के हो त, के हो साधना भनेको? साधना भनेको ध्यान। ध्यान मात्रै होइन साधना भनेको। साधना भनेको हामी बिहान उठ्दाखेरिदेखि बेलुका सुत्दासम्म हामीहरू के गर्छौँ, त्यही कुरालाई साधना भनिन्छ। एउटा स्टुडेन्ट छ भने स्टुडेन्टको साधना भनेको बिहान उठ्दाखेरिदेखि बेलुका सुत्दाखेरिसम्मका हरेक एक्टिभिटिजहरू के हुनुपर्छ, उसको साधना हुनुपर्छ। त्यो साधना यदि हामी बिहान भगवानको लागि भनेर उठिराखेका छौँ, हामी त्यसपछि जे पनि एक्टिभिटिजमा भगवानको लागि भनेर गरिरहेछौँ भने त्यो हरेक एक्टिभिटिजले हामीले के गर्छ त, यो मनलाई बिस्तारै बिस्तारै के गर्छ त, अलिकति रेगुलेट गर्ने काम गर्छ। त्यही भएर हामी पोजिटिभ, हामीहरूको शास्त्रमा विभिन्न कुराहरू बताएको छ, त्यसमा यो मन, हामीहरूको मनलाई कसरी हामीहरूका विभिन्न 5 प्रकारका व्यक्तिहरू हुन्छन् भनेर बताएको छ। हामीहरू पनि कुनै न कुनै क्याटेगोरीमा पर्छौँ। 5 प्रकारमा सबैभन्दा तल्लो क्याटेगोरीको पाँचौँ लेभलको मान्छेहरू कस्ता हुन्छन् त, यो संसारमा जेसुकै होस् उसले के देख्छ त, गलत कुरा मात्रै देख्छ, नेगेटिभ मात्रै देखिराखेको हुन्छ। कोही हामीहरू त्यस्ता हुन पनि सक्छौँ। त्यसपछि चौथो प्रकारका व्यक्तिहरू कस्ता हुन्छन् त, उसले यो संसारमा केही राम्रो पनि देख्छ, केही नराम्रो पनि देख्छ, तर उसले फोकस चाहिँ केमा गर्छ, राम्रो कुरालाई खासै ध्यान दिँदैन, नराम्रो कुरालाई बढी ध्यान दिन्छ। तेस्रो प्रकारका व्यक्तिहरू कस्ता हुन्छन् भनेर बताएको छ त, राम्रो पनि देख्छन्, नराम्रो पनि देख्छन्। राम्रो देख्दाखेरि राम्रो छ भनेर राम्रोलाई पनि ध्यान दिन्छन्, नराम्रो देखेर नराम्रोलाई पनि ध्यान दिन्छन्, त्यस्तै प्रकारका हुन्छन्। अनि दोस्रो प्रकारका व्यक्तिहरू कस्ता हुन्छन् त, राम्रो पनि देख्छन्, नराम्रो पनि देख्छन्, नराम्रोलाई नेग्लेक्ट गर्छन्, राम्रोमा ध्यान दिन्छन्।
अनि सबैभन्दा उत्तम श्रेणीका व्यक्तिहरू तिनीहरू भनेको अलिकति स्पिरिचुअली एडभान्स्ड भएका त्यस्ता व्यक्तिहरू हुन्छन्। राम्रो नराम्रो उहाँहरूले केही देख्दै देख्दैनन्, राम्रो मात्रै देख्छन् हरेक कुरामा। जस्तो कहिलेकाहीँ हामीहरूको नाकमा कानमा हामीले सुन लगाएका छौँ भने अहिले सुनको मूल्य पनि खत्रै पुगेको छ कि सायद के हो, यो सुन नाकको हामीहरूको अहिले हजुरहरूको सुन यहाँ कहिलेकाहीँ पानी परेको छ, एकदमै हिलो भएको छ, त्यो हिलोमा यो सुन खस्यो भने त्यसपछि के गर्नुहुन्छ तपाईँ? छोडेर जानुहुन्छ? यो फोहोरमा खस्या छ छोडिदिउँ भनेर जानुहुन्छ? जानुहुन्न। के गर्नुहुन्छ त्यहाँ? कसरी हुन्छ त्यो फोहोरलाई यता उता हेरेर पुरै आँखा लगाएर त्यो सुनलाई खोज्नुहुन्छ। भनेको हामीहरू त्यो सुन भनेको के हो त? राम्रो कुरा हो नि त। त्यो राम्रो कुरा खोज्नको लागि त्यसरी हामीहरू खोज्छौँ। त्यतिखेर हामीहरूलाई यो हिलो रहेछ, यो यस्तो रहेछ, यो रहेछ भन्ने ध्यानै हुँदैन कि त्यतिखेर मात्रै सुन कतिखेर भेटिएला भन्ने हुन्छ। त्यसै प्रकारले हामीहरू को जो एकदमै श्रेष्ठ व्यक्तिहरू हुन्छन्, त्यो चेतना त्यो डेभलप गरेका व्यक्तित्वहरू हुन्छन्, उहाँहरूको पनि के हुन्छ त अवस्था भन्दाखेरि उनीहरू पनि नराम्रो कुरालाई देख्दै देख्दैनन्, उनीहरू राम्रो कुरामा मात्रै ध्यान दिइराखेका हुन्छन्, राम्रो कुरालाई मात्रै देखिराखेका हुन्छन्। तर अहिले हामीहरू त्यहाँ चाहिँ पुग्न सक्दैनौँ। अहिले हामीहरूको लगभग लगभग हामीहरू भनेका कुन लेभलमा छौँ त भन्दाखेरि हामीहरू राम्रो पनि देख्छौँ, नराम्रो पनि देख्छौँ, तर नराम्रोमा बढी ध्यान दिन्छौँ। त्यही भएर त्योबाट हामीले कहाँसम्म आउन सक्छौँ? राम्रो देख्ने, नराम्रो देख्ने, त्यहाँबाट राम्रो कुरामा ध्यान दिने। त्यो कहाँबाट सुरु गर्ने त? आजैदेखि आफ्नै घर सानो कुराबाट सुरु गर्ने। घरमा जानुभयो, हजुरको कसैको मम्मीले, कसैको दिदीले, कसैले कसैले हजुरको लागि खाना पकाइदिनुहुन्छ, कतिजनाले आफैले पनि पकाउनुहुन्छ होला, कतिजनाले अरूले पकाइदिनुहुन्छ, पकाएर हजुरको अगाडि पुगाइदिनुहुन्छ, हजुरको अगाडि राखिदिनुहुन्छ, अथवा हजुरले आफैले हाल्नु पर्यो भने त्यसपछि खाने बेलामा नुन कम भयो अरे, अनि नुन कम भयो भने आज त नुनै कम हालेको छ, आज नुनै पनि हाल्न सक्दैन भनेर यसरी हामीहरूको धेरैको भन्ने के हुन्छ, बानी हुन्छ। हो, यहीँबाट सुरु गर्न सक्छौँ कि उहाँले हामीहरूको लागि कति सेवा गर्नुभएको छ, उहाँले हामीहरूको लागि कति राम्रो गर्नुभएको छ, कहाँबाट तरकारी किनेर ल्याउनु भएको छ, काट्नु भएको छ, पकाउनु भएको छ, प्लेटमा हाल्नु भएको छ, हामीहरू खाइरहेछौँ। अलिकति नुन कम भएको बेला कुरालाई हामीहरू कति ठुलो बनाइदिन्छौँ, त्यो सानो कुरालाई उहाँले त कति धेरै गर्नुभएको छ नि भनेको उहाँले त्यो गरेको जे पनि राम्रो कुराहरू छ नि, त्यो राम्रो कुरामा ध्यान दिएर त्यो सानो भएको अलिकति मिस्टेक भएको कुरालाई के गर्न सक्छौँ, इग्नोर गर्न सक्छौँ। यसरी बिस्तारै बिस्तारै हामीहरूको मनलाई के गर्न सक्छौँ, माथि ल्याउन सक्छौँ। र म अहिले मनमा चाहिँ कुनै दिन अरू दिन गरौँला चर्चा, आज चाहिँ अलिकति अरू कुरामा अलि अगाडि बढ्नुपर्नेछ। आज हामीहरूको प्रेमको बारेमा अलिकति बढी कुरा गर्नुपर्नेछ। त्यही भएर यो मनको कुरालाई मैले अहिले यहीँनिर उ गरेँ। तर हामीहरूको मनसँग प्रेम जोडिएको छ, जोडिन त हामीहरूको श्रील कृष्णदास कविराज गोस्वामीले चैतन्य चरितामृतमा बताउनुहुन्छ। चैतन्य चरितामृत भन्ने सुन्नुभएको छ कसैले? खासै कम, धेरै कमले सुन्नुभएको छ है। चैतन्य चरितामृत भनेको हामीहरूको एक प्रकारको भगवद्गीता जस्तै शास्त्र हो, जहाँ चाहिँ हामीहरूको भगवान श्री चैतन्य महाप्रभु भनेको भगवान स्वयं भगवान श्री कृष्ण नै हुनुहुन्छ। श्री कृष्ण चैतन्य राधा कृष्ण नहीं अन्य। जुन कृष्ण प्रेम छ नि, कृष्ण प्रेम अहिले हामी एकछिनमा गर्छौँ, त्यो कृष्ण प्रेमलाई वितरण गर्नको लागि, हामीहरूलाई कृष्ण प्रेम दिनको लागि आउनुभएको स्वयं भगवान श्रीकृष्ण हुनुहुन्छ। त्यही भएर श्रीकृष्ण चैतन्य राधा कृष्ण नहीं अन्य, राधा र कृष्ण मिलित स्वरूपको हुनुहुन्छ श्रीमान चैतन्य महाप्रभु हुनुहुन्छ। उहाँले हामीहरूलाई के दिनुहुन्छ त? कृष्ण प्रेम दिनुहुन्छ। त्यही कृष्ण प्रेम दिनको लागि चैतन्य महाप्रभु आउनुहुन्छ। उहाँकै बारेमा लेखिएको शास्त्रलाई चैतन्य चरितामृत भन्छ, जसलाई चाहिँ कसले लेख्नु भएको थियो त? श्रील कृष्णदास कविराज गोस्वामीले लेख्नु भएको थियो। उहाँले चैतन्य चरितामृत लेख्नुभएको थियो। त्यहाँ के लेखिएको छ त भन्दाखेरि चैतन्य चरितामृत नित्य कर पान, चैतन्य चरितामृत नित्य कर पान भनेको चैतन्य चरितामृत नित्य रूपमा तपाईँहरू श्रवण गर्नुहोस्, अध्ययन गर्नुहोस्। चैतन्य चरितामृत नित्य कर पान, यहाँ हैते प्रेमानन्द भक्ति तत्त्व ज्ञान। जब हामी चैतन्य चरितामृतको नित्य रूपमा पान गर्छौँ, नित्य रूपमा श्रवण गर्छौँ र नित्य रूपमा त्यसको आस्वादन गर्छौँ, नित्य रूपमा त्यसको अध्ययन गर्छौँ, के हुन्छ त हामीहरूलाई? यहाँ हैते प्रेमानन्द, प्रेम हुन्छ र प्रेमका माध्यमबाट हामीले आनन्द प्राप्त गर्छौँ। र साथै यहाँ हैते प्रेमानन्द भक्ति तत्त्व ज्ञान, हामीहरूलाई भक्तिको तत्त्वको बारेमा ज्ञान पनि हुन्छ। के का माध्यमबाट? चैतन्य चरितामृतका माध्यमबाट। साथै भगवद्गीताको माध्यमबाट पनि त्यो हुनसक्छ। त्यहाँनिर हामी भन्न सक्छौँ भगवद्गीता नित्य कर पान, यहाँ हैते प्रेमानन्द भक्ति तत्त्व ज्ञान। हामीहरूलाई यसका माध्यमबाट के हुन्छ त? प्रेमानन्द पनि हुन्छ, भक्ति तत्त्व ज्ञान पनि हुन्छ। जस्तो हजुर इस्कन आउनुभयो भने प्रेमानन्द, जब भगवानको नामको उसमा हजुर कीर्तन गर्दाखेरि, भगवानको नाम सङ्कीर्तनमा नाच्दाखेरि, प्रसादम खाँदाखेरि के आउँछ हामीहरूलाई? आनन्द आउँछ, प्रेमानन्द आउँछ। र हामीहरू जब श्रवण गर्छौँ, श्रवण गर्ने कुरामा के हुन्छ? हामीहरू भक्ति तत्त्व ज्ञान, भक्ति तत्त्वको बारेमा हामीहरूलाई ज्ञान पनि हुन्छ, दुइटै कुरा हुन्छ। तर हामीहरू कति धेरै मान्छेहरू हामी के चाहन्छौँ थाहा छ? प्रेमानन्द चाहिँ चाहन्छौँ, तर भक्ति तत्त्व ज्ञान चाहिँ हामीहरू चाहँदैनौँ। यो श्रवण गर्ने बेला कतिजनालाई यहाँ निद्रा लागिराखेको छ, हरे कृष्ण। कतिजनालाई निद्रा लागिराखेको छ, कतिजनालाई झ्याउ लागिराखेको छ, कतिखेर हरिनाममा जान पाउला, कतिखेर नाच्न पाउला भनेर धेरैजनालाई त्यस्तै लाग्छ।
किन त हामीहरूलाई प्रेमानन्द चाहिएको छ, तर भक्ति तत्त्व ज्ञान चाहिँ चाहिएको छैन। तर साँच्चीकै रूपमा त्यो प्रेमानन्दलाई लामो समयसम्म हामी आस्वादन गर्नको लागि भक्ति तत्त्व ज्ञानलाई हामीले बुझ्न जरुरी छ। आजभन्दा एक वर्ष पहिला पनि यहाँ यत्रै भिड हुन्थ्यो, यत्रै भिड हुन्थ्यो। तर आजभन्दा एक वर्ष अगाडि यहाँ आउनु हुनेहरूमध्ये हजुर यहाँ सायद एक दुईजना भन्दा बढी हुनुहुन्न होला। एक वर्ष अगाडि आज फागुनको त्यो दिनको भ्यालेन्टाइन डे म हजुरलाई स्मरण गराउँ, फागुनको 11 गते थियो, 11-12 गतेतिर थियो सायद। र त्यही फागुनको 10 गते स्याटरडे थियो। त्यो स्याटरडेको फोटोहरू मसँग छ। त्यो दिन यहाँ को को हुनुहुन्थ्यो? पोहोर साल लगभग पोहोर साल को को आउनुहुन्थ्यो यहाँ इस्कन? दुई तिनजना, चारजना, चार पाँचजना हुनुहुन्थ्यो। र म चिन्छु पनि सबैलाई जो पोहोर सालदेखि आउनुहुन्थ्यो, अब नयाँ आउनेहरूलाई अलि चिन्न सकेन होला। भनेको वास्तवमा हामीहरू टिक्न सक्दैनौँ। किन टिक्न सक्दैनौँ त भन्दाखेरि हामीहरू के चाहन्छौँ? प्रेमानन्द मात्रै चाहन्छौँ, भक्ति तत्त्व ज्ञान त चाहँदै चाहँदैनौँ। त्यही भएर यदि हामी भक्ति तत्त्व ज्ञानलाई हामीहरूले बुझ्यौँ, त्यसलाई राम्ररी त्यो सिद्धान्तलाई हामीले राम्ररी अन्डरस्ट्यान्ड गऱ्यौँ, त्यसलाई बुझ्यौँ भने हामीहरूको के हुन्छ त, यो प्रेमानन्द भन्ने कुरा पनि लामो समयसम्म टिक्न सक्छ। जस्तो कोही व्यक्तिको बारेमा हामीहरूको प्रेम सुरुमा त कहाँबाट हुन्छ त? श्रवण सुन्यो भने प्रेम हुन्छ। जस्तो हजुरले कुनै एउटा केटीले अथवा एउटा केटाले कुनै एउटा केटीको बारेमा अथवा केटाको बारेमा सुन्यो, ए ऊ त यस्तो राम्रै छ, उसले त यस्तै गर्छ, यस्तो गर्छ भने उसले सुन्यो भने बिस्तारै बिस्तारै उसको भित्रबाट के आउँछ, उसप्रति के न के अलिकति प्रेमको भावनाहरू आउँछ नि त। अनि त्यसपछि उसको बारेमा धेरै सबै कुराहरू, उसको हरेक व्यवहारहरू, उसका हरेक क्रियाकलापहरू थाहा पाइसकेपछि उसँग एउटा एक प्रकारको त्यो प्रेम भयो भने त्यो के हुन्छ, लामो समयमा टिक्न सक्छ। तर उसको बारेमा केही पनि थाहा छैन, एकचोटि देख्यो, देख्दाखेरि एउटा किसिमको अट्र्याक्सन भयो, अट्र्याक्सन भएर एक दुई दिन उनीहरू सम्बन्धमा रहे, अनि त्यसपछि तिनीहरूको लामो समय टिक्दै टिक्दैन। किन त उनीहरू एकअर्काको बारेमा थाहै छैन। हो, त्यसै प्रकारले भगवानको बारेमा पनि हामीहरूलाई के भयो त, भक्ति तत्त्व ज्ञान, यो ज्ञान भयो, त्यो तत्त्वको बारेमा हामीले बुझ्यौँ भने के हुन्छ, त्यो लामो समयसम्म टिक्न सक्छ। तर यो हामीहरूले नाच्यौँ, यहाँ आयौँ, गयौँ, खायौँ, नाच्यौँ, यति मात्रै भयो भने के हुन्छ त, आया राम गया राम, हामी हुन्छौँ ठन्डा राम। त्यही भएर हामीहरूले त्यसबाट बच्नको लागि हामीले के गर्नुपर्छ त, भक्ति तत्त्व ज्ञान, त्यसलाई हामीले भक्ति तत्त्व रूपमा ज्ञानको रूप त्यसलाई पनि हामीले बुझ्न जरुरी छ। हो, त्यसैमा चैतन्य चरितामृतमा श्रील कृष्णदास कविराज गोस्वामीले अर्को कुरा भन्नुहुन्छ, आत्मेन्द्रिय प्रीति वाञ्छा तारे बलि काम, कृष्णेन्द्रिय प्रीति वाञ्छा धरे प्रेम नाम। प्रेमको परिभाषा दिनुहुन्छ। के भन्नुहुन्छ त भन्दाखेरि आत्मेन्द्रिय प्रीति वाञ्छा तारे बलि काम भनेको आत्मेन्द्रिय, हामीहरू आफ्ना इन्द्रियहरू सन्तुष्ट गर्नको लागि जे पनि कुरा गर्छौँ त्यसलाई के भनिन्छ, काम भनिन्छ। काम भनेको लस्ट। र कृष्णेन्द्रिय प्रीतिवाञ्छा धरे प्रेम नाम, जब हामी कृष्णको सन्तुष्टिको लागि, भगवानको प्रसन्नताको लागि जे पनि क्रियाकलाप गर्छौँ त्यसलाई के भनिन्छ त, प्रेम भनेर भनिन्छ भनेर बताउनुहुन्छ। बुझ्नुभयो? जे पनि हामीहरू आफ्नो लागि भनेर गर्छौँ त्यसलाई लस्ट भनिन्छ, जे पनि कृष्णको लागि भनेर गर्छौँ त्यसलाई लभ भनेर भनिन्छ। कतिजनाले आजसम्म लभलाई गलत रूपमा बुझिराख्नु भएको रहेछ। जे पनि हामीहरू आफ्नो लागि भनेर सोचिरहेको हुन्छौँ नि, कसैलाई हामीले मन परायौँ, कसैलाई हामीले बहिनी बनाउँछौँ, दिदी बनाउँछौँ, कोही आमा बुबा हुन्छन्, कोही साथी हुन्छन्, कोही के हुन्छन्, कोही के हुन्छन्, सबलाई हामीहरू उसका माध्यमबाट हामीहरूलाई केही न केही फाइदा होस् भनेर उनीहरूसँग विभिन्न सम्बन्ध बनाइराखेका हुन्छौँ। किन? आत्मेन्द्रिय प्रीतिवाञ्छा, आत्मेन्द्रिय प्रीतिवाञ्छा तारे बलि काम भनेको त्यसलाई के भनिन्छ, लस्ट भनिन्छ। हामीहरू लस्टले त यति भरिएका छौँ, यति भरिएका छौँ कि हामीहरूका यति भित्र लस्ट भरिएका छन्। हो नि, सत्य कुरा हो नि, तर गाह्रो छ भन्नलाई पनि, तर भित्र चाहिँ भरिएको त्यही नै छ छन त। तर कृष्णेन्द्रिय प्रीतिवाञ्छा, तर कृष्णको इन्द्रिय, कृष्णको सन्तुष्टिको लागि, कृष्णको प्रसन्नताको लागि हामी कुनै एक्टिभिटिज गर्छौँ भने त्यसलाई प्रेम भनिन्छ। अब कसरी यो कामलाई हामीले प्रेम बनाउने त? हामीहरूभित्र जुन लस्ट छ, सुरुमा त थोरै हामीले लस्ट कतिखेर त यसले हामीले धेरै सताइराखेको पनि हुन्छ। हामीहरूको केही आफ्नो काम गरिरहेछ भने त्यो काम, आफ्नो वर्क, आफ्नो एक्सनलाई पनि त्यहाँबाट हामीले के गर्छ, यो लस्टले डिस्ट्र्याक्ट गरिराखेको हुन्छ, हो नि। कतिजना चाहनुहुन्छ कि यो लस्टबाट अलिकति मलाई पार हुन पायो भने, यसबाट अलिकति बाहिर निकाल्न पायो भने मलाई सजिलो हुन्थ्यो भने कतिजना चाहनुहुन्छ? हजुरहरूलाई म एउटा फर्मुला दिन्छु, हजुरले यो प्र्याक्टिस गर्नुभयो, अलिकति लागू गर्ने प्रयास गर्नुभयो भने यसले पूर्ण रूपमा त भन्दिनँ, तर केही न केही रूपमा यसले के गर्छ, हजुरहरूलाई हेल्प गर्ने अवश्य गर्नेछ। LUST lust छ नि, त्यसलाई अब हामीहरू अलिकति टुक्र्याउँ है त। यलबाट जब हामीहरूको लस्ट डिजायरहरू जब हामीहरूको दिमागमा मनमा आउँछन् नि, तब हामीले के गर्ने त भन्दाखेरि सुरुमा यलबाट loudly chanting the holy name. हामी जब हामीहरूको दिमागमा, हामीहरूको मनमा ती सोचहरू आउँछन्, त्यतिखेर हामीले के गर्ने त, लाउडली एकदमै चिच्याएर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे हरे राम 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 हरे हरे भनेर लाउडली च्यान्ट गर्ने, गौराङ्ग नित्यानन्द भनेर हामीहरूले लाउडली जब जोर जोरले भगवान्लाई चिच्याउँछौँ, भगवान्लाई बोलाउँछौँ नि, एक लेभलमा हामीहरूका बिस्तारै ती लस्ट डिजायर भगवान्लाई स्मरण गरिसकेपछि, भगवान्लाई बोलाइसकेपछि भगवान्ले ती कुरालाई के गरिदिनुहुन्छ? कम गरिदिनुहुन्छ। एक नम्बरमा यलबाट, युबाट। त्यसपछि हामीहरूलाई अझ बढी आइराखेको छ भने सुरुमा त त्यो गरिहाल्ने, दोस्रोमा अन्डरस्ट्यान्ड the values, हामीहरूले बुझ्ने, त्यतिखेर स्मरण गर्ने कि हामीहरूको मूल्य मान्यता के हो, हामीहरूको भ्याल्युज के हो, मैले गर्नुपर्ने के हो, मैले नगर्नुपर्ने के हो, मैले यस्तो गरेँ भने कसरी हुने हो, मैले वास्तवमा के गरेँ भने मलाई, मेरो परिवारलाई अथवा समाजलाई अथवा भगवान श्रीकृष्ण कसरी खुसी हुन्छन्, कि मैले त्यस्तो गरेँ भने साँच्चीकै भगवान खुसी हुन्छन्, त्यो गर्नु मेरो लागि राम्रो हो भनेर हामीले ती कुरालाई के गर्ने, अन्डरस्ट्यान्ड गर्ने, त्यसलाई कुरालाई स्मरण गर्ने, त्यसलाई बुझ्ने। दोस्रो नम्बरमा के गर्ने, अन्डरस्ट्यान्ड गर्ने, जे कुरा सत्य हो, वास्तविक सत्य कुरा के हो, त्यो के साँच्चीकै त्यो कुरा सत्य हो भनेर हामीले बुझ्ने। त्यसपछि फर्स्टमा हामीले लाउडली च्यान्ट गर्ने, दोस्रोमा त्यो बुझ्ने, र तेस्रोमा यसबाट साधुसङ्ग। हामीहरूको त्यही चैतन्य चरितामृतमा बताएको छ, साधुसङ्ग साधुसङ्ग सर्वशास्त्रकै लव मात्र साधुसङ्ग सर्वसिद्धि है भनेको साधुहरूको यदि हामीहरू सङ्ग गऱ्यौँ, साधु भनेको के त भन्दाखेरि जो भगवानको भक्ति गर्नुहुन्छ उहाँको हामीहरूले सङ्ग गर्नुपर्छ। र कहिलेकाहीँ हामीहरूको उहाँको सङ्ग प्रत्यक्ष रूपमा हामीहरू घरमा हुन सक्छौँ, उहाँहरू भक्तहरू हामीहरूको डाइरेक्ट नभेटिन सक्छन्। त्यतिखेर के गर्ने त भन्दाखेरि उहाँलाई फोन गर्ने, मलाई अलिकति विभिन्न नकारात्मक सोचहरू आइरहेछ, यस्तो यस्तो गलत विचार आइराखेको छ, त्यही भएर मलाई के गर्दा ठिक हुन्छ भनेर उहाँलाई फोन गऱ्यौँ, उहाँलाई सम्पर्क गऱ्यौँ, उहाँसँग सम्पर्क गऱ्यौँ, सम्बन्ध छ भने उहाँसँग सम्पर्क गऱ्यौँ भने उहाँहरूका केही न केही उहाँहरूले जब हामीहरूलाई केही न केही कुरा भन्नुहुन्छ त्यो कुराको माध्यमबाट हामीलाई धेरै धेरै साँच्चीकै नै धेरै रिलिफ फिल हुन्छ। यो आफै मैले आफ्नो जीवनमा मैले आफैले पनि धेरै अनुभव गरेको कुरा हो। त्यही भएर हामीले साधुसङ्ग भनेको भक्तहरू जो पनि हजुरहरूको अलिकति हजुरहरूभन्दा अलिकति एडभान्स, अलिकति सिनियर डिभोटिजहरू हुन्छ, जो हजुरहरूप्रति अलिकति के करुणा भाव राख्नुहुन्छ, हजुरहरूको लागि उहाँको हृदयमा केही न केही अलिकति उहाँहरूलाई के सिकाउने त्यो इच्छा हुन्छ, उनीहरूलाई हजुरले के गर्ने, मेसेज गर्ने अथवा फोन गर्ने कि मलाई अलिकति उ भइरहेछ, मलाई प्लिज अलिकति उ गरिदिनु न भनेर। जस्तो हजुर कोही हजुरहरूको सिनियर भक्त माताजीहरू हुनुहुन्छ भने उहाँलाई सम्पर्क गर्ने, कोही प्रभुजीहरू हुनुहुन्छ भने उहाँलाई अलिकति मलाई अलिकति गाह्रो भइरहेछ, मलाई अलिकति यसमा हेल्प गरिदिनु न भनेर उहाँलाई सम्पर्क गर्यो भने के हुन्छ, उहाँले हामीलाई केही न केही अलिकति राम्रो कुराहरू सुनाएर त्यो कुराबाट हामीलाई के गराउनुहुन्छ त, अलिकति ठिक गराउनुहुन्छ। यलबाट लाउडली च्यान्ट होली नेम, युबाट अन्डरस्ट्यान्ड the values, यसबाट साधुसङ्ग, टीबाट टोलरेट। जब हामीलाई एकदमै त्यो कहिलेकाहीँ एकदमै ती इच्छाहरू एकदमै जोरदार आउँछन्, तर हामीले त्यतिखेर अलिकति त्यसलाई सहन गऱ्यौँ भने बिस्तारै एकछिनपछि के हुन्छन् त, तिनीहरू कम हुँदै जान्छन्, अलिकति हट्दै जान्छन्। त्यही भएर हामीले टोलरेट, आफूले अलिकति सहनशीलता पनि आफूमा विकास गर्नुपर्छ। हो, जुन आत्मेन्द्रिय प्रीतिवाञ्छा तारे बलि काम, कृष्णेन्द्रिय प्रीतिवाञ्छा धरे प्रेम नाम। आफ्नो इन्द्रिय तृप्तिको लागि हामीहरू केही कुरा गर्छौँ भने त्यसलाई काम भनिन्छ अर्थात् लस्ट भनिन्छ, तर कृष्णको लागि केही कुरा गऱ्यौँ भने त्यसलाई प्रेम भनिन्छ। भनेपछि अब हामीले के गर्ने त? हामीहरूको आँखाले विभिन्न कुराहरू हेर्ने इच्छा गरिराखेको हुन्छ, आफ्नो लागि हेर्छौँ। जस्तो मेरो आँखाले कुनै केटीलाई हेर्ने इच्छा गर्यो भने मैले मेरो लागि केटीलाई हेरिरहेको छु भने के हुन्छ त, त्यो लस्ट भइहाल्यो। तर मैले यो कसैलाई हेर्छु तर मेरो लागि होइन, म कृष्णको लागि हेर्छु भनेपछि त्यो के हुन्छ, प्रेम हुन्छ। मैले कसैलाई देखेँ भने उहाँ त भगवान्ले कति राम्रो सृष्टि सिर्जना गर्नुभएछ, उहाँलाई भगवान्को सेवामा लगाउन पाए कति राम्रो हुन्थ्यो, उहाँले भगवान्को सेवा गर्न पाए कति राम्रो हुन्थ्यो भनेर मैले त्यो चिन्तन गर्छु र उहाँलाई भगवान्को सेवामा लगाउन त्यो प्रयास गरेँ भने के हुन्छ, त्यो प्रेम हुन्छ। र कसैले केही राम्रो काम गरिरहेछ भनेपछि ए यसले त कति राम्रो गर्ने रहेछ, यसले मेरो त यस्तो काम गर्यो, मेरो पनि यस्तै काम गरिदिए त हुन्थ्यो नि भनेर कतिखेर हामीलाई लाग्छ नि, कसैले के गरिरहेको, कसैले राम्रो पकायो भने यसले मेरो लागि पनि पकाए हुन्थ्यो नि भन्ने हामीलाई लाग्छ। कसैले केही राम्रो कुराहरू गर्छ भने हामी त्यस्तो लाग्छ, त्यस्तो होइन। अब के गर्ने, यसले भगवान्को लागि यो सेवा गरे भए कति राम्रो हुन्थ्यो होला है, भगवान्ले यसलाई यो सेवा भगवान्को सेवा, भगवान्को लागि यसले त्यो सेवामा प्रयोग, भगवान्को सेवामा प्रयोग यसले हुन पायो भने त भगवान कति खुसी हुन्थ्यो होला है भनेर हामीले त्यो चेतना बनायो भने के हुन्छ, यहाँ प्रेम हुन्छ। डोपटेल गर्नुपर्छ भनेको जे आफ्नो लागि भनेर सोचिरहेको थियौँ हो त्यो कृष्णको लागि भनेर सोच्ने। अनि त्यसपछि हेर्ने कुरा, सुन्ने कुरा, हामीहरू आफ्नो बारेमा कसैले राम्रो कुरा भनिरहेछ भने हामीहरूलाई के हुन्छ, कसैले हामीहरूको तारिफ गरिरहेछ भने हामीहरूको के हुन्छ, कान ठाडो ठाडो गरेर हामीलाई सुन्न मन लाग्छ, हो नि। तर आफ्नो बारेमा कसैले नराम्रो कुरा गरिरहेछ भने त्यसपछि त भित्र यस्तो भइदिन्छ। भनेको हामीहरू आफ्नो बारेमा सुन्न चाहन्छौँ तर आफ्नो राम्रो कुरा सुन्न चाहन्छौँ, तर नराम्रो कुरा हामीहरूलाई गाह्रो हुन्छ त्यो कुरालाई सहन गर्न। तर अब हामीले के गर्नुपर्छ त? कानबाट सुन्नु त पर्छ, तर हामीहरूले कृष्णको बारेमा सुन्नुपर्छ, कृष्णका कथाहरू श्रवण गर्नुपर्छ। त्यही कथाहरूको माध्यमबाट हामीहरूको हृदयमा के हुन्छ त? कृष्ण प्रेम जागृत हुन्छ। हुन त हामीहरूको हृदयमा अलरेडी कृष्ण प्रेम छ, नित्य शुद्ध कृष्ण प्रेम हामीहरूको हृदयमा के छ त? सदैव नित्य रूपमा हामीहरूको हृदयमा के छ? कृष्ण प्रेम छ। तर साधु न कब हामीहरूको हृदयमा त्यो के भएछ अहिले छोपिएको अवस्थामा छ, भनेको त्यो खिया लागेको हृदयमा छ, तर के भएको छ? बाहिर खिया लागेको छ। जस्तो एउटा तारहरू, पुरानो तारहरू छ भने त्यो खिया लागेको छ भने यसरी जोड्यो भने छिटो छिटो करेन्ट आउँदैन नि, थोर थोरै थोर थोरै आउँछ। तर त्यसलाई अलिकति सफा गर्यो, त्यसलाई अलिकति घिसारेर त्यसलाई सफा गर्यो, उ गर्यो भने पछि जोड्यो भने के हुन्छ? राम्रो त्यसपछि करेन्ट प्रवाह भइहाल्छ। हो, अहिले हामीहरूको हृदयमा पनि कृष्ण प्रेम त छ, तर के छ? विभिन्न जुन लस्टका यस्ता कुराहरू छन्, जे पनि अनर्थहरू छन्, काम, क्रोध, लोभ, मोह, मद, मत्सर, ईर्ष्या, द्वेष, अहङ्कार, यी कुराहरूले के भएको छ? हामीहरूका हृदयमा ती विभिन्न खिया, विभिन्न लेयरका खियाहरू लागेका छन्। अब ती खियाहरूलाई हटाउनु पर्नेछ। त्यो खियाहरू कसरी हट्छन् त? यो हृदयलाई मार्जन गर्ने, यसलाई झाडो पोचा लगाउनु पर्नेछ। कसरी लगाउने त यो झाडो पोचा? हृदयलाई कसरी सफा गर्ने त? चेतो दर्पण मार्जनम भव महादावाग्निर्वापणम श्रेयः कैरव चन्द्रिका वितरणम विद्यावधू जीवनम आनन्दम बुद्धिवर्धनम प्रतिपदम पूर्णामृतास्वादनम। हामीहरूको जुन चैतन्य महाप्रभु अघि भनेका थियौँ, श्रीकृष्ण चैतन्य राधाकृष्ण नहीं अन्य, स्वयं भगवान श्री चैतन्य महाप्रभु भगवान श्रीकृष्ण र श्रीमती राधारानी हुनुहुन्छ। उहाँ यहाँ आउनुभयो हामीहरूलाई के दिनको लागि? प्रेम दिनको लागि। हृदयमा त प्रेम अलरेडी छ, तर त्यो प्रेम भगवानसँग जोडिराखेको छैन, खिया लागेको छ। अब त्यो खियालाई कसरी हटाउने भनेर हामीहरूको चैतन्य महाप्रभुले सिकाउनुहुन्छ आफ्नो शिक्षाष्टकमका माध्यमबाट। उहाँले के सिकाउनु भयो त? चेतो दर्पण मार्जनम, यो चित्तलाई के गर्नुपर्छ? मार्जन गर्नुपर्छ। चित्तलाई मार्जन गर्नुपर्छ, घिसिर्नुपर्छ यसलाई। के का माध्यमबाट? चेतो दर्पण मार्जनम भव महादावाग्नि। कस्तो यो चित्त कसरी कस्तो भरिएको छ त भन्दाखेरि भव महादावाग्नि, यो संसारमा जसरी अग्नि बलिराखेको छ, यो हृदयमा पनि त्यस्तै किसिमका विभिन्न काम अग्नि, क्रोध अग्नि, द्वेष अग्नि, लोभ अग्नि हृदयमा पनि त्यस्तै बलिराखेका छन्। अब के गर्ने त? भव महादावाग्नि निर्वापणम, त्यसलाई अब निर्वाण, त्यसलाई हटाउनु पर्यो। कसरी हटाउने त? भगवानको नाम, नामकारी बहुदानी प्रशक्ति, भगवानको नामको माध्यमबाट त्यसलाई हटाउने, नामको माध्यमबाट त्यसलाई घिस्रँदाखेरि के हुन्छ त? हृदयमा भएका ती अभद्रहरू नष्ट त हुन्छन्, तर त्यसले हामीहरूको केही, हामीहरूले यसरी यहाँ फोहोर छ भने यसलाई घिस्रियो भने के हुन्छ? यहाँ दुख्छ नि त। तर फाइदाको कुरा के छ त भन्दाखेरि भगवानको नाम लिँदाखेरि यो हृदयलाई सफा गर्दाखेरि हामीहरूको हृदय हामीहरू दुख्दैन रे। श्रेय चन्द्रिका विद्यावधु जीवनम भनेको एकदमै के हुन्छ त? चन्द्रमाले जसरी हामीलाई शीतलता प्रदान गर्छ नि, त्यसै प्रकारले हामीहरूको हृदयलाई पनि भगवानको नाम लिँदाखेरि त्यसै प्रकारको शीतलता अनुभव गर्छ रे। हजुरहरूले अनुभव गर्नुभएको छ होला, जीवनमा एकदमै दुःख कष्ट, एकदमै टेन्सन, यताउता पुरै चारै दिमाग खराब भइरहेछ भने हजुर मन्दिरमा आउनुभयो अथवा घरमै बसेर पनि राम्ररी ध्यानपूर्वक हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यसरी भगवानको नामको जप गर्नुहुन्छ भने हजुरको हृदयमा एक प्रकारको आनन्दको अनुभव हुन्छ। आनन्दाम बुद्धिवर्धनम, आनन्दको बुद्धि, आनन्द हामीहरूको हृदयमा आनन्दाम बुद्धिवर्धनम, त्यस्तो आनन्दको अनुभव हुन्छ हामीहरूलाई भनेर चैतन्य महाप्रभुले बताउनुहुन्छ। त्यही भएर हामीले के गर्नुपर्ने रहेछ त? यो हृदयलाई सफा गर्नको लागि भगवानको नामको जप गर्नुपर्ने रहेछ। कतिजनाले भगवानको नित्य रूपमा भगवानको नामको जप गर्नुहुन्छ? सबै कतिजनाले गर्नुहुन्न, ल नगर्नु, कतिजनाले नित्य रूपमा भगवानको नामको जप गर्नुहुन्न? के अब हजुर जो पनि गर्नुहुन्न उहाँहरूले आफ्नो हृदयलाई सफा बनाउन चाहनुहुन्छ कि चाहनुहुन्न? चाहनुहुन्छ नि सबैजनाले। अब के गर्ने? कृष्णसँग प्रेम बढाउनको लागि पनि हामीले के गर्नुपर्छ? आफ्नो हृदयलाई सफा गर्नुपर्छ। सफा गर्नको लागि भगवानको नामको जप गर्नुपर्छ। यदि कसैलाई हामी बार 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 जपिरहेछौँ, स्मरण गरिरहेछौँ भने उसप्रति हामीहरूको स्वाभाविकले के हुन्छ? प्रेम भइ नै हाल्छ कि। अनि भगवानको नाम नित्य रूपमा लियो भने भगवानसँग हामीहरूको प्रेम कस्तो नहोला, हामीहरूको प्रेम भइ नै हाल्छ। र भगवानले यहाँ पनि के भन्दै हुनुहुन्छ? मन्मना भव मद्भक्तो मद्याजी माम नमस्कुरु, मलाई चिन्तन गर, मेरो स्मरण गर भनेर भगवान भनिराख्नु भएको छ भने, भगवानले हामीलाई प्रपोज दिनुभएको छ भने अब भगवानको त्यो प्रपोजललाई हामीले एक्सेप्ट गर्ने कि नगर्ने? गर्ने नि। त्यही भएर हामीले के गर्ने? नित्य रूपमा भगवान नामको जप गर्ने। त्यसका माध्यमबाट हामीले भगवानसँग के गर्नुपर्छ? प्रेमको स्थापना गर्नु छ हामीहरूले। त्यसपछि कानका माध्यमबाट हामीले श्रवण, भगवानको बारेमा श्रवण गर्ने। र हामीहरूलाई सुन्ने इच्छा पनि कस्ता कस्ता कुराहरू हुन्छन् थाहा छ? हामीलाई कस्ता कस्ता कुराहरू सुन्ने इच्छा हुन्छ त भन्दाखेरि एउटा चाहिँ हामीहरू कसैको झगडा भएको कुराहरू हामीलाई एकदमै सुन्ने इच्छा भइरहन्छ। ए आज त ती बुढाबुढीहरूको झगडा भएछ, ती गर्लफ्रेन्ड बोयफ्रेन्ड चाहिँ उनीहरूको खतरा झगडा परेछ उनीहरूको भने हामीहरूका यस्ता कुराहरू भयो भने त सुन्नको लागि हामी कान ठाडो पारेर कहाँ कहाँ पुगिदिन्छौँ, कहाँ कहाँ हो, त्यसपछि के भएछ, त्यसपछि के भएछ, हामीहरू सबैको यो यस्तै हुन्छ नि, यो सत्य कुरा हो नि।
हामीहरूले भगवान श्रीकृष्णका लीलाहरू पनि अथवा हामीले शास्त्रहरू अध्ययन गऱ्यौँ भने पनि हामीहरूको ऐतिहासिक जे पनि कथाहरू छन् त्यहाँ पनि छन् कि यस्तै झगडा भएका कथाहरू। उनीहरूबीच सम्पत्तिको कुरामा झगडा भएछ भनेको पाण्डवहरू र कौरवहरूबीच झगडा भएछ, युद्ध भएछ, त्यहाँ पनि छँदैछ नि त्यो त। अनि रावणले सीता मातालाई अपहरण गरेछ, अनि भगवान राम सीता मातालाई खोज्दा खोज्दा जङ्गल भौतारिँदै लङ्का पुग्नु भएछ, अनि भगवान रामले रावणलाई मार्नु भएछ, त्यहाँ पनि झगडाकै कुरा त छ नि त। भनेको हामीहरूको जुन यी भौतिक संसारका विभिन्न अरू व्यक्तिहरू बीच भएका झगडाका कुराहरूलाई अब हामीले के गर्नुपर्छ, भगवानसँग जोडेर, भगवानसँग भएका त्यस्ता दिव्य क्रियाकलापहरूसँग जोडेर ती कुराहरूलाई हामीले श्रवण गर्नु पर्यो। त्यो गर्यो भने के हुन्छ, हामीको हृदयमा अझ के हुन्छ, कृष्ण प्रेम के हुन्छ, अझ बढ्छ। त्यही भएर अब यहाँका कुरा होइनन्, हामीहरूको गाउँघरका यता लोकाचार, हामीहरूका विभिन्न यी प्रजल्प, यी हामीहरूका ग्राम्य कथाहरू, यताउता गाउँमा यो भयो त्यो भयो, उसको झगडा भयो, यी कुराहरू होइनन्। हामीले शास्त्रका कुराहरू जे पनि वैदिक इतिहासमा घटेका विभिन्न ऐतिहासिक ती कथाहरू छन्, ती कथाहरूलाई हामीले श्रवण गऱ्यौँ, ती कथाहरूको बारेमा चर्चा परिचर्चा गऱ्यौँ, त्यो कुराहरूको बारेमा हामीले सम्भाषण गऱ्यौँ भने के हुन्छ त, भगवानसँग हामीहरूको प्रेम बढ्छ। सुन्ने, के सुन्ने? भगवानसँगै सम्बन्धित कुराहरू सुन्ने। हामीलाई इच्छा हुन्थ्यो अरूको झगडा भएको कुराहरू सुन्ने, अब ग्राम्य कथा आफ्नो वरिपरि भएका ती मान्छेहरूका झगडाका कथाहरू होइन, हामीले भगवान र भगवानका भक्तहरूबीच भएका ती भक्तहरूसँग भएका विभिन्न ती कुराहरूलाई श्रवण गर्यो भने के हुन्छ, हाम्रो हृदय शुद्ध हुन्छ। के गाह्रो छ त? छैन यो कुरा गर्नलाई। दोस्रो अर्को हामीहरूलाई सुन्ने इच्छा हुने भनेको के हो? लभ स्टोरीहरू। कसैको लभ पर्यो भन्ने कुराहरू आयो भने त हामीलाई सुन्न धेरै इच्छा हुन्छ, हो नि? सत्य कुरा हो नि यो पनि हो। त्यही भएर हामीहरूको शास्त्रमा लभ स्टोरीका पनि धेरै कुराहरू छन्। रुक्मणी र कृष्णको कसरी लभ, उहाँहरूबीच कसरी प्रेम भएको थियो थाहा छ कसैलाई? थाहा छ कसैलाई? रुक्मिणीले सानो छँदा, सानै बच्चा हुनुहुन्थ्यो अरे, तब नारद मुनिका माध्यमबाट कृष्णको बारेमा सुन्नुभएको थियो अरे। कृष्ण यति सुन्दर हुनुहुन्छ, उहाँले यसरी यो यो गर्नुहुन्छ, असुरहरूको वध गर्नुहुन्छ, उहाँले गाई चराउनुहुन्छ, बाँसुरी बजाउनुहुन्छ, उहाँको नयन यति सुन्दर छ। नमो पङ्कजनाभाय, नमो पङ्कजमालिनी, नमो पङ्कजनेत्राय, नमस्ते पङ्काञ्जली, यस्ता यस्ता विभिन्न उहाँका चरण, उहाँको चरणमा उहाँले नुपुर पाउजु के भन्छ, पायल के भन्छ, जायल के भन्छ त्यसलाई, नुपुर पायल भन्छ, त्यो कति सुन्दर लगाउनु भएको छ, उहाँको कण्ठमा कति राम्रो माला छ। विभिन्न यस्ता यस्ता लीलाहरू नारद मुनिका माध्यमबाट हामीहरूको रुक्मिणी माताले सानो छँदाखेरि सुन्नुभयो। अनि रुक्मिणी माता उतिखेरदेखि के गर्न थाल्नुभयो, चिन्तन गर्न थाल्नुभयो, कति सुन्दर देखिन्छ होला त्यो कृष्ण, कस्तो हुनुहुन्छ होला उहाँ भनेर सानैदेखि चिन्तन गर्नुहुन्छ गर्नुहुन्छ। म त बिहे गर्यो भने कोसँग मात्रै गर्ने हो, कृष्णसँग मात्रै गर्ने हो भनेर उहाँले त त्यही मनमा नै कहिले देख्नु भएको छैन, तर त्यही चिन्तन गर्नुहुन्छ, त्यही स्मरण गर्नुहुन्छ, त्यही स्मरण गर्नुहुन्छ। अब घरमा रुक्मिणीको दाइ को थियो? रुक्मी दाइ थियो। उसले कोसँग विवाह गराउन खोज्यो? शिशुपालसँग विवाह गर्ने फिक्स गरिहाल्यो। अब त कहिले कृष्णलाई देखा पनि छैन, चिन्या पनि छैन, के गर्ने अब? त्यसपछि कृष्णको लागि लभ लेटर लेख्नुहुन्छ रुक्मिणीले, प्रेम पत्र पठाउनुहुन्छ, ए कृष्ण म यहाँ छु, म तपाईँलाई मन पराउँछु, मलाई भगाउनको लागि आउनुहोस्, यो ठाउँमा आउनुहोस्, यसरी आउनुहोस्, यो यो गरेर आउनुहोस् भनेर सिधै पहिलो प्रस्तावमै उहाँले त मलाई भगाउन आउनुहोस् भनेर चिठी लेखिदिनुहुन्छ एकतर्फी नै। त्यसपछि कृष्ण आउनुहुन्छ, रुक्मिणीलाई लग्नुहुन्छ। भनेको हामीहरूले पनि के गर्ने त, जे हामीहरूको भौतिक संसारका लभ स्टोरी भन्दा त कृष्णका लभ स्टोरीहरू कति कति मधुर छन्, कति आनन्द दिने खालका छन्। त्यो सुन्यो भने हामीको हृदय पनि शुद्ध हुन्छ, कृष्णसँग प्रेम पनि हुन्छ, यो संसारबाट हामी माथि उठ्न पनि सक्छौँ। भनेपछि हामीले यहाँका लभ स्टोरीहरू सुन्ने कि अब कृष्णका लभ स्टोरीहरू सुन्ने? त्यसपछि अरू पनि धेरै खतरा खतरा छन् कि। त्यसपछि बिहे भइसकेपछि एक दिन द्वारिकामा के हुन्छ त भन्दाखेरि कृष्णले यसो अब हामीहरूको रुक्मिणीको कृष्णले के गर्दै हुनुहुन्थ्यो, कपाल कोरिदिँदै हुनुहुन्थ्यो रुक्मिणीले, उहाँको पुरै राम्ररी कपालहरू केशहरू मिलाउँदै हुनुहुन्थ्यो रुक्मिणीको कृष्णले पछाडिबाट। अनि त्यसपछि कृष्णले भन्नुहुन्छ, हेर रुक्मिणी, तिमीले मसँग किन विवाह, तिमी मसँग किन भागेर आएकी रहेछौ? तिमीले कम्तीमा पनि त्यो म त केही पनि छैन, मसँग त केही पनि छैन, बरु तिमीले त्यही शिशुपालसँग बिहे गरेको भए हेर न, ऊ राजा थियो, शक्तिशाली थियो, यो थियो त्यो थियो भनेर के गर्नुहुन्छ कृष्णले रुक्मिणीलाई भन्नुहुन्छ। रुक्मिणीले त्यसलाई सिरियस लिनुहुन्छ। रुक्मिणी त त्यसपछि रुन थाल्नुहुन्छ। अलिकति कृष्णले जिस्काउन खोज्नु भएको थियो उहाँलाई, उहाँ त त्यसलाई सिरियसली लिनुहुन्छ। अनि त्यसपछि उहाँ त रोएर कराएर चिच्याएर उहाँ त रोएको रोयो हुनुहुन्छ। त्यसपछि अझ कृष्णले के गर्नुहुन्छ, उहाँलाई फकाउनुहुन्छ, हेर लाटी मैले तिमीलाई यसरी भने होइन, यस्तै हामीहरूको श्रीमद् भागवतम दशम स्कन्धमा यसबारेमा एकदमै खतरा कथा छ र हामीहरूको श्रील प्रभुपादजीले लीला पुरुषोत्तम भगवान श्रीकृष्ण भन्ने यो बुक पनि छ, त्यसमा यी कथाहरू भरिपूर्ण छन् कि यस्ता यस्ता सबै कथाहरू छन्, सबै यस्ता दिव्य मधुर कथाहरू छन्। अब त्यस्ता कथाहरू छन्, त्यस्ता कथाहरू हामीले सुन्न थाल्यो भने हामीलाई सुन्न मन नलाग्ला र? लागिहाल्छ नि हामीलाई मन। त्यही भएर अब हामीले के गर्ने त, अब यो संसारका उसको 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 लभ परेछ यस्ता यस्ता कुराहरू सुन्ने कि अब कृष्णका, रुक्मिणीका, श्रीमती राधारानीका तिनीहरूको कथाहरू हामीले सुन्ने।
तिनीहरूको सुन्ने नि, तिनीहरूको सुन्यो भने हाम्रो हृदय पनि शुद्ध हुन्छ। त्यही भएर हामीहरूले के गर्नुपर्छ त? अब कथाहरू त सुन्ने, लभ स्टोरीहरू सुन्ने, तर यी संसारका मान्छेहरूका होइनन्, भगवानसँग सम्बन्धित ती कथाहरूलाई हामीहरूले के गर्नु पर्यो? सुन्नु पर्यो। अर्को हामीलाई इन्ट्रेस्ट हुने भनेको आजभोलि त वर्ल्ड कप चलिरहेछ है, गेमहरू, स्पोर्ट्सहरू, हामीहरूलाई धेरै इच्छा हुने भनेको त्यो के भएछ, कसले जितेछ, कसले हारेछ, के भएछ, कस्तो भएछ, हामीलाई त्यसमा जिज्ञासा हुन्छ। यसो हेऱ्यो भने हामीहरूको शास्त्रमा पनि धेरै छन् कि त्यस्ता गेमहरू भएका। पाण्डव र कौरवहरू बीच पनि के भएको थियो? ब्याटल के भएको थियो? स्पोर्ट्स त्यही त भएको थियो नि उहाँहरू पछि नै। अनि हामीहरूको रावणको पक्ष, हामीहरूको भगवान रामको पक्ष, बानरहरू बीच, राक्षसहरू बीच, तिनीहरू बीच पनि भएकै छ। हामीहरूको के भन्छ, हामीहरूको के हो, शकुनी मामाले पनि पासा खेलाउँछ। ए त्यसपछि के भएछ, पाण्डवहरू के के भएछ, यस्ता यस्ता धेरै हामीहरूको वैदिक साहित्यहरूमा पनि के छन्, यस्ता कथाहरू भरिपूर्ण छन्। हामीले भौतिक संसारका कथाहरू सुन्नै पर्दैन कि हामीले स्पिरिचुअल कथाहरू सुन्यौँ भने। हो, त्यही भएर हामीहरूको मनलाई हामीहरूले काममा लगायो भने, म मेरो लागि सुनिरहेको छु भने के हुन्छ? आत्मेन्द्रिय प्रीतिवाञ्छा धरे प्रेम नाम, आत्मेन्द्रिय प्रीतिवाञ्छा तारे बलि काम, त्यो के भयो? लस्ट भइहाल्यो। तर त्यही कुरा यदि हामीहरू अब कृष्णसँग सम्बन्धित कुराहरू सुनिरहेछौँ, श्रवण गरिरहेछौँ, त्यो गरिरहेछौँ भने के भयो? त्यही प्रेम नाम भयो। त्यही भएर हामीले वास्तविक प्रेम चाहने कि हामीहरूले काम लस्ट चाहने, अब चोइस हामीहरूसँग छ। लभ चाहने कि लस्ट चाहने, चोइस हामीसँग छ। हामीहरूले लस्ट चुज गर्यो भने के हुन्छ? दुःख पाउँछौँ यो संसारमा, 100% दुःख पाउँछौँ। यो कुरामा हजुरहरू कतिजनालाई यो कुरा कसरी दुःख पाउँछु होला जस्तो चाहिँ लाग्छ होला, तर जसले कसै कसैले पाउनु भएको छ होला, कसै कसैले यदि पाइँदैन भन्ने लाग्छ भने हजुरहरूले जीवनमा कुनै न कुनै समयमा 100% अनुभव गर्नुहुन्छ। तर हजुरहरूले बुझ्नुभयो यो लस्टबाट मैले दुःख पाउँछु, त्यही भएर मैले भगवान्सँग त्यो लभ, असली प्रेमको खोजी गर्नुपर्छ भनेर बुझेर भगवान्सँग प्रेम स्थापना गर्नको लागि, भगवान्सँग प्रेम सम्बन्ध जोड्नको लागि हजुरले अलिकति यो कुराहरू बुझ्नुभयो भने त्यो पाएको दुःख कष्टलाई पनि हजुरहरू सहन गर्न सक्नुहुन्छ। त्यसका माध्यमबाट हजुरहरू अझ भगवान्सँग प्रेम स्थापना भएर त्यो दुःख कष्ट पायो भने पनि त्यसलाई मतलबै हुँदैन त्यसपछि। त्यही भएर के गर्नुपर्छ त? हामीहरूले भगवान्सँग प्रेम स्थापना गर्नुपर्छ। र अर्को कुरा हामीहरूको श्रीमद् भागवतममा पहिलो स्कन्धमा वास्तविक प्रेम भनेको के हो? प्रेमको अर्को एउटा परिभाषा दिनुहुन्छ। जति पनि हामीहरूले धेरैचोटि म तिमीलाई प्रेम गर्छु, म तिमीलाई माया गर्छु, कति कुराहरू हामी सुनिराखेका हुन्छौँ। कसैले मलाई प्रेम गर्छु भनेपछि वास्तविक प्रेम भनेको के हो त? त्यो कुरालाई हामीले बुझ्नु जरुरी छ। त्यहाँ बताउनुहुन्छ, सबै पुंसाम परो धर्म यतो भक्तिर अधोक्षजे। यही त्यसपछि अहैतुकी अप्रतिहत य आत्मा सुप्रसिद्धि। प्रेमका दुईटा लक्षणहरू हुन्छन् भनेर बताउनुहुन्छ। प्रेमका दुईटा लक्षणहरू हुन्छन्, के के त? अहैतुकी र अप्रतिहत। अहैतुकी भनेको के त? अहैतुकी भनेको बिना कुनै हेतु, के अनकन्डिसनल। अहैतुकी भनेको अनकन्डिसनल। यदि कसैलाई म प्रेम गर्छु भने त्यहाँ कुनै कन्डिसनै छैन, ऊ राम्रै देखिन्छ त्यही भएर म उसलाई प्रेम गर्छु, त्यो कन्डिसन राम्री छ त्यही भएर प्रेम भयो। भोलिको दिनमा के हुन्छ, केही समयपछि त्यो राम्रो हराउँछ, त्यसपछि के म उसलाई त्यसपछि राम्रो भएर प्रेम गर्थेँ भने त भोलिको दिन त्यो राम्रो त रहनेवाला छैन, त्यसपछि के हुन्छ? त्यसपछि हुँदैन भनेपछि त्यो कन्डिसन भयो, त्यो प्रेम भएन। कोही राम्रो एकदमै गाउँछ त्यही भएर म उसलाई प्रेम गर्छु, कोही राम्रो बोल्छ त्यही भएर म उसलाई प्रेम गर्छु, के थाहा भोलिको दिनमा उसको त्यो बोली नै बन्द हुने पो हो कि, उसको त्यो स्वरै जाने पो हो कि, त्यसपछि के भयो? सकियो, छैन, त्यो प्रेम भयो त भएन। अनि कोही राम्रो के गर्छ, कसैले राम्रो पकाउँछ, कसैले के राम्रो गर्छ, त्यही भएर म उसलाई प्रेम गर्छु, भोलिको दिन त्यो नगर्न सक्छ, बिरामी पर्यो, गर्न सकेन अरे, त्यसपछि के भयो? प्रेम भएन। हामीहरूको शास्त्रमा एउटा कथा आउँछ, एकजना राजकुमारले चाहिँ एउटै केटीलाई देख्नुहुन्छ, एउटा सुन्दर स्त्रीलाई देख्नुहुन्छ। त्यो राजकुमारले त्यो स्त्रीलाई के गर्नु, त्यो केटीलाई, युवतीलाई के गर्नुहुन्छ, मन पराउनुहुन्छ। मन पराएर त्यो केटीलाई रिक्वेस्ट राख्नुहुन्छ, प्रस्ताव राख्नुहुन्छ कि म तिमी यति धेरै सुन्दर छौ, तिमी यति धेरै सुन्दर छौ, म तिमीलाई मन पराउँछु भनेर उहाँले के गर्नुहुन्छ, रिक्वेस्ट राख्नुहुन्छ। त्यसपछि त्यो केटीले भन्छन्, अबको तिमी 15 दिनपछि आउनु, यो ठाउँमा, उहाँले आफ्नो एड्रेस दिन्छन् र यो ठाउँमा आउनु, 15 दिनपछि आउनु, त्यो दिन भेटौँला, त्यो दिन मैले पनि सोच विचार गरेर म पनि के गर्छु भने त्यसपछि म पनि मेरो डिसिजन दिउँला भनेर त्यो केटीले भन्छन्। अनि त्यसपछि 15 दिनपछि राजकुमार उसले दिएको एड्रेसमा जान्छ र त्यो ढोकामा ढकढक ढकढक गर्छ। अनि एउटी यस्तै चाउरी परेकी केटीले के गर्छ त, ढोका खोल्छ। अनि त्यसपछि उहाँले भन्नुहुन्छ, एउटा यहाँ एकदमै सुन्दर केटी थिए, उसले मलाई यहाँ बोलाएकी थिए भेट्नको लागि, मैले उसलाई यसरी प्रस्ताव राखेका थिएँ, आज उसले डिसिजन दिन्छु भनेर यहाँ बोलाएकी थिए, त्यही भएर आज म यहाँ आएको भनेर भन्छन्। अनि त्यसपछि केटीले भन्छन्, हो त्यो केटी मै हो भनेर भन्छन्।
अनि त्यसपछि भन्छन्, त्यो त एकदमै सुन्दर थियो नि, तिम्रो त पुरै चाउरी पऱ्यो कि यस्तै यस्तै छौ, के भयो तिमीलाई भनेर भन्नुहुन्छ त्यो राजकुमारले। अनि त्यसपछि उहाँले भन्थे कि मैले यो 15 दिनसम्म केही पनि खाएको छैन, 15 दिनसम्म मैले केही पनि खाएन, जे पनि मेरो शरीरबाट आयो नि, मुखबाट विभिन्न जति पनि शरीरका 9वटा द्वारहरू छन्, ती 9वटा द्वारहरूबाट विभिन्न हामीहरूको भित्रको कुरा बाहिर आउँछ, जे पनि त्यो 9वटा द्वारबाट बाहिर आउँछ त्यो कुराहरू मैले विभिन्न भाँडोमा प्याक गरेर राखेका छौँ र मैले यो 9 दिनसम्म केही पनि मैले भित्र चाहिँ हालेको छैन भनेर त्यो केटीले भन्छ। अनि त्यसपछि हो र भनेर भन्छ, अँ हो। अनि 15 दिनभन्दा अगाडि तिमीले मलाई मन पराएको थियौ नि, तिमीले कसलाई मन पराएको थियौ त भन्दा नि मलाई होइन, त्यो भाँडाहरूमा विभिन्न मलमूत्रहरू जम्मा गरेर राखेको थियो, तिमीले त्यसलाई मन पराएको थियौ। अहिले मेरो शरीरभित्र त्यो छैन, त्यही भएर म तिमीलाई राम्रो लागेन, म त्यही भएर तिमीलाई मन परेन। त्यो दिन के थियो, मेरो भित्र त्यो पनि थियो, त्यही भएर म के भएको थिएँ, मन परेकी थिएँ भनेर भन्नुहुन्छ। भनेको वास्तवमा हामीहरूको यो जुन सुन्दरता छ, बाहिरी देखिने एपियरेन्स छ, यो भनेको के हो त? क्षणिक हो। त्यही भएर त्यसपछि त्यो राजकुमारले वास्तविक त्यो केटीले त्यसपछि बुझाउँछन् उहाँलाई कि वास्तविक हामीहरूको भौतिक जे पनि देखिने कुरा छ यो भनेको वास्तविक एकदमै क्षणिक हो, यो केही पनि होइन। वास्तविक प्रेम भनेको हामीहरूको कोसँग हुन्छ त? भगवानसँग मात्रै हुन्छ भनेर बताउनुहुन्छ त्यसपछि। त्यही भएर प्रेम के हुनुपर्छ त? अनकन्डिसनल। अनकन्डिसनल भनेको कुनै पनि हेतु नै छैन, कुनै कारणै छैन, न उसँग पैसाको कारणले प्रेम गरेको छ, न कुनै उसको केही ट्यालेन्टको कारणले प्रेम गरेको छ, केही पनि छैन। जस्ट प्रेम भयो त भयो, किन भयो थाहै छैन। जस्तो म मन्दिर आउँछु, किन आउँछु थाहा छैन, भगवानसँग प्रेम भयो, किन भगवानसँग प्रेम भयो थाहा पनि छैन। कति भक्तहरूको जीवनमा धेरै दुःख कष्ट पनि आइराखेको हुन्छ। जस्तो हामीले द्रौपदी माताको, कुन्ती महारानीको प्रसङ्गहरू हेऱ्यौँ भने कति जीवनमा दुःखै दुःख छ, कष्टै कष्ट छ, तर पनि उनीहरूको भगवानप्रतिको प्रेम यति पनि कम भएन। अझ कृष्णलाई कुन्ती महारानीले त प्रार्थना गर्नुहुन्छ, हे कृष्ण, हे केशव, दिनुहोस् जति दुःख दिनुहुन्छ दिनुहोस्, अझै विपद दिनुहोस्, दिनुहोस् दिनुहोस् मलाई भनेर उहाँले प्रार्थना गर्नुहुन्छ। किन? उहाँले प्रेम पाइराख्नु भएको छ। यहीँ चाहिँ प्रेमानन्द, भक्ति तत्त्व ज्ञान, भक्ति तत्त्व ज्ञान पनि छ, प्रेमानन्द पनि छ। त्यही भएर उहाँले त्यो प्रेम चाहनुहुन्छ, अरू जेसुकै होस्। हो, हामीहरूको प्रेम भनेको पनि त्यस्तो, भगवान्ले पनि हामीलाई के गर्नुहुन्छ त? त्यस्तै कजलेस, कुनै पनि कारण बिना, कुनै पनि कन्डिसन बिना भगवान्ले हामीलाई निरन्तर प्रेम गर्नुहुन्छ। भगवान्ले यदि हामीलाई प्रेम गर्नुहुन्न थियो भने हामी न त यहाँ बस्न सक्थ्यौँ, न त हामी सुन्न सक्थ्यौँ। हामीहरूको भित्र कुनै कुनै त्यो एउटा स्पार्क भगवान्को हामीहरूको भित्र छ, त्यही भएर हामीहरू बस्न सक्छौँ, खान सकिरहेछौँ, सुत्न सकिरहेछौँ, जे पनि गर्न सकिरहेछौँ। तर भगवान्ले त्यसका माध्यमबाट मैले तिमीलाई त्यो सबै शक्ति दिइराखेको छु, तिमीलाई हुन त भगवान्ले नै हामीलाई खाना दिने, हावा दिने, पानी दिने, सबै कुराहरू कसले दिइराख्नु भएको छ? भगवान्ले नै दिइराख्नु भएको छ। भगवद्गीतामा भगवान भन्नुहुन्छ, पृथ्वी के भन्नुहुन्छ? भूमि रपनलो वायु खम मनोबुद्धिरेव च, जति पनि पृथ्वी जल अग्नि वायु आकाश छ, यो सबै मै हुँ, मबाटै नै आउँछ त्यो कुराहरू भन्नुहुन्छ। सबै कुरा भगवान्ले हामीलाई नै दिइराख्नु भएको छ। भनेपछि भगवान्ले हामीहरूसँग कहिले पनि माग्नुहुन्न कि तिमीलाई मैले पानी दिएँ त्यसको मलाई ट्याक्सतिर, त्यसको तिमीले फीतिर भनेर भगवान्ले माग्नुहुन्न। यहाँको सरकारले चाहिँ माग्छ, भगवान्ले चाहिँ माग्नुहुन्न। अनि भगवान्ले म तिमीलाई हावा सास फेर्नको लागि अक्सिजन दिइरहेको छु, हावा दिइरहेको छु, तिमी मलाई ट्याक्सीतिर भनेर कहिले भगवान्ले भन्नुभएको छ? कहिले पनि भन्नुभएको छैन। भनेको अनकन्डिसनल के आज मात्रै होइन, कैयौँ करोडौँ जन्मदेखि भगवान्ले हामीलाई निरन्तर, कहिले हामी सुँगुर भयौँ होला, कहिले हामी त्यो किरा भयौँ होला, कहिले हामी त्यो के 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 भयौँ होला, कुनै जन्ममा के थियौँ होला, कुनै जन्ममा के थियौँ होला, त्यो जन्ममा पनि के गर्नुभएको छ? भगवान्ले हामीलाई साथ दिनुभएको छ त्यो जन्ममा पनि। भनेको भगवान हामीलाई कति प्रेम गर्नुहुन्छ होला, कहिले हामीलाई छोड्नु नै भएको छैन कि भगवान हामीलाई कति प्रेम गर्नुहुन्छ होला। झन् हजुर हामी तपाईँ हामीहरूलाई त भगवान्ले कति प्रेम गर्नुभएको छ कि हामीले यस्तो भगवानका दिव्य कुराहरू थाहा पाउने अवसर पाएका छौँ। हामीलाई त अझै विशेष प्रेम गर्नुहुन्छ भगवान्ले। भनेपछि भगवान्ले हामीलाई के गर्नुहुन्छ? कजलेस, कुनै अनकन्डिसनल्ली भगवान्ले हामीलाई प्रेम गर्नुहुन्छ। अब हामीले भगवान्लाई प्रेम गर्ने बेला भएन र हामीहरूको के भगवान्ले हामीले राखेको प्रेम प्रस्तावलाई हामीले भगवान्प्रति फर्काउने बेला भएन र? अब भयो नि त। अब थाहा पाइसकेपछि त अझ हामीहरूले भगवानको लागि भगवान्लाई पनि हामीले प्रेम गर्नु पर्यो। यो हामीहरूको दायित्व पनि भन्छ। अनि त्यसपछि अर्को के भनेको थियो? अहैतुकी अप्रतिहत ये आत्मा सुप्रसिद्धति भनेको एउटा भनेको अहैतुकी भनेको अनकन्डिसनल, दोस्रो भनेको अहैतुकी अप्रतिहत, अप्रतिहत भनेको अनइन्टरप्टेड भनेको कहिले पनि नरोकिने गरेर। यदि म कसैलाई प्रेम गर्छु भने हामीहरूको भौतिक संसारमा कस्तो हुन्छ त भन्दाखेरि सुरुमा कुनै केटाकेटीलाई मन परायो भने सुरुमा चाहिँ यस्तो भइदिन्छ, यस्तो भइदिन्छ कि अब सँगै बाटोमा हिँडिरहेछन् भनेपछि बिहे गर्नुभन्दा अगाडिकै कुरा छ भने बाटोमा कुनै केही सिसाहरू काँडाहरू छ भने त्यो केटाले गर्छ कि ए त्यहाँ सिसा छ भनेर त्यो आफै अगाडि गएर त्यो पन्छ्याइदिन्छ, ल अब अगाडि हिँड भनेर भन्छ। अब अलिअलि बिहे भइसकेको छ भनेपछि त्यसपछि के हुन्छ, अगाडि सिसा काँडाहरू के छ भने ए त्यहाँ सिसा छ काँडा छ त्यो हेरेर हिँड है खुट्टा काटिएला भनेर भन्छ। बिहे भएको अब 4-5 वर्ष भइहाल्यो, 6-7 वर्ष भइहाल्यो भने त के हुन्छ, त्यहाँ अगाडि काँडा सिसा छ भने यसको खुट्टा त त्यही सिसामा परेर यसको खुट्टा काटियोस् भनेर सोचिरहेको हुन्छ। यो भौतिक संसारको प्रेम भनेको के छ, यस्तो छ नि।
तर वास्तविक प्रेम के हुन्छ त? अनइन्टरप्टेड, कहिले पनि रोकिँदैन कि त्यो प्रेम बढ्दै जान्छ, बढ्दै जान्छ। हिजो कम थियो आज बढ्छ, आजभन्दा भोलि बढ्छ, भोलिभन्दा पर्सि बढ्छ, अझै बढ्दै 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 प्रेम अगाडि बढ्दै बढ्दै जान्छ। र भगवानको प्रेम पनि हामीहरूलाई हेर्नु न, सुरुमा हामीहरू के हुन्छौँ त? भगवानले हामीहरूको विभिन्न शास्त्रमा बताउनुहुन्छ कि सुरुमा हामीहरू 84 लाख योनिहरू हुन्छन्। सुरुमा हामीहरूको योनि भनेको वृक्ष योनिहरू, यस्ता केही पनि चेतना नै नभएका हामीहरूको त्यस्तो योनि हुन्छ अरे। त्यसपछि त्यो चेतनाबाट बिस्तारै बिस्तारै भगवानले हामीलाई प्रेम गरेर त्योबाट के गर्नुहुन्छ? अगाडि बढाउनुहुन्छ। भगवानले हामीलाई कृपा गरेर हामीलाई विभिन्न जलचर माछा यस्ता यस्ता प्राणीहरू बनाउनुहुन्छ। त्यसपछि विभिन्न चरा पंक्षी त्यस्ता त्यस्ता बनाउनुहुन्छ। त्यसपछि विभिन्न चारखुट्टे जनावरमा पुगाउनुहुन्छ। त्यसपछि मनुष्यमा पुगाउनुहुन्छ। मनुष्यमा पछि पनि त्यसपछि भारतवर्षमा जन्म गराउनुहुन्छ। भारतवर्षमा गराएर पनि यसो भक्ति गर्ने वातावरण दिनुहुन्छ। भनेको भगवानले के गर्नुहुन्छ? प्रेमलाई बढाउँदै बढाउँदै आफू नजिक नजिक पुर्याउनुहुन्छ। हो, अहिले हामीहरू त्यही भगवानले प्रेम गरेको अन्तिम त्यो एकदमै धेरै प्रेम गरेको अवस्थामा अहिले हामी पुगेका छौँ कि अहिले हामीले त्यो अब यो अवस्थामा हामीले थाहा पाउँछौँ कि भगवानले हामीलाई यति प्रेम गरिराख्नु भएको छ, मैले पनि भगवानलाई प्रेम गर्नुपर्छ भन्ने थाहा पाउँछौँ। तर यो थाहा पाएर पनि अब हामीहरू भगवानलाई प्रेम गर्दैनौँ भने त्यसपछि के हुन्छ त? मनुष्य जीवन पाइया राधा कृष्ण ना भजिया जानिया सुनिया विष खाइनु भनेको मनुष्य जीवन पाएर राधा र कृष्णको भजन गरेनौँ भनेर भने जानेर सुनेर के खाइरहेछौँ? विष खाइरहेछौँ। विष खाएपछि के हुन्छ त? मरिन्छ। त्यसपछि अब हामीहरू अहिले पनि आफ्नै इन्द्रिय तृप्ति, आत्मेन्द्रियप्रति वाञ्छा तारे बलि काम अझै त्यही लस्टमा लाग्छौँ भने अझ हामीहरू त्यही सुँगुर बन्छौँ, त्यही त्यस्तै त्यस्तै योनिहरूमा जान्छौँ। किन त? पाएको अवसरलाई हामीले के गर्यौँ? मिस गर्यौँ, गुमायौँ। त्यही भएर हामीहरूको अहिलेको एकदमै दायित्व हो, कर्तव्य हो कि हामीले के गर्नुपर्छ त? भगवान्सँग प्रेम फर्काउने यो समय हो। भगवान्ले पठाउनु भएको लभ लेटरको रिप्लाई गर्ने यो समय हो। त्यही भएर अब हामीले के गर्नुपर्छ त? भगवान्सँग हामीहरूले पनि प्रेम स्थापना गर्नुपर्छ। अब हामीले के गर्ने त? कसरी प्रेम स्थापना हुन्छ त? भगवान्ले त हामीलाई निरन्तर प्रेम गरिराख्नु भएको छ। अब यदि हामीहरूले पनि भगवान्को सेवा गर्न थाल्यौँ भने साँच्चीकै हजुरहरूले अनुभव गर्नुहुन्छ, आजभन्दा भोलि बढी भगवान्को नजिक आउन मन लाग्छ, भोलिभन्दा पर्सि भगवान्को बारेमा बढी बढी सुन्न मन लाग्छ, भगवान्को नाम बढी बढी जप गर्न मन लाग्छ, भगवान्को बारेमा बढी बढी सेवा गर्न मन लाग्छ, भगवान सम्बन्धी बढी बढी मन्दिर आउन मन लाग्छ। किन त प्रेम बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो भने हामीहरूमा पनि त्यो प्रकारको के हुन्छ त? त्यो प्रेम बढ्दै जान्छ। त्यो कृष्णसँग मात्रै हुन्छ। यो भौतिक संसारको कुनै मान्छेसँग हामीहरूको प्रेम भयो भने सुरु सुरुमा यहाँबाट यहाँ पुग्छ, त्यहाँबाट बिस्तारै तल तल जाँदै जान्छ, जाँदै जान्छ। यो संसारमा अहिले चिटिङ त कति भइरहेछ, कति भइरहेछ भन्ने कुराहरू सबैजनालाई थाहा नै छ। हरेक सम्बन्धमा के छ त अहिले? चिटिङै चिटिङ छ कि, चिटिङै चिटिङ, चिटिङ नभएको कुनै सम्बन्ध नै छैन। हरेकजना पुरै भुक्तभोगीहरू छौँ हामीहरू भनेको सबजनाले त्यो अनुभव गरेका छन् कि चाहे त्यो जुनसुकै सम्बन्ध होस्, कि साथी साथीको सम्बन्ध होस्, घर परिवारको सम्बन्ध होस्, सबैमा के छ त्यो एकदमै गाह्रो अवस्था छ। त्यही भएर अब हामीले के गर्नुपर्छ त? भगवान्सँग प्रेम गर्नुपर्छ। अब भगवान्सँग प्रेम स्थापना गर्नको लागि हामीलाई के चाहिन्छ त? हामीलाई एउटा ज्ञानको प्रकाश पनि चाहिन्छ। हामीलाई यो एउटा ज्योतिको प्रकाश त हामीलाई दिनुभयो, अब भगवान्लाई हामीहरूलाई त्यो सँगै अर्को एउटा ज्ञानको प्रकाश पनि यो भगवद् गीताको माध्यमबाट हामीलाई दिनुभएको छ। त्यही भएर यो भगवद् गीतालाई हामीले अध्ययन गऱ्यौँ भने यसका माध्यमबाट हामी धेरै कुराहरू थाहा पाउन सक्छौँ। र प्रेम के को माध्यमबाट स्थापना हुन सक्छ त भन्दाखेरि प्रेम एउटा सेवाको माध्यमबाट मात्रै स्थापना हुन सक्छ। त्यही भएर श्रील प्रभुपादजीले भक्तिलाई के भनेर ट्रान्सलेसन गर्नुभयो भन्दाखेरि भक्तिलाई श्रील प्रभुपादजीले के भन्नुभयो त? डेभोसनल सर्भिस भनेर भन्नुभयो। डेभोसनल सर्भिस भनेको भक्तिमय सेवा भनेको भक्ति हो भनेर बताउनुहुन्छ। भक्तिमय सेवा भनेको भक्ति हो भनेर बताउनुहुन्छ। भनेको म कसैलाई प्रेम गर्छु भने पछि त्यत्तिकै म उसलाई प्रेम गर्छु, प्रेम गर्छु, I love you, I love you, I love you भनेर मात्रै त्यो प्रेम हुनेवाला छैन। उसको लागि मैले केही न केही गर्नुपर्छ। जस्तो मैले हिजो पनि सुनाएको थिएँ, हिजो कतिजना हुनुहुन्न थियो, त्यसलाई अझ रिपिट गरेँ। भनेको एउटा कुनै श्रीमान श्रीमती छन्, श्रीमान अफिसबाट थाकेर घर आएको छ र श्रीमती नयाँ नयाँ भर्खर बिहे गरेकी, अनि त्यसपछि श्रीमतीले श्रीमानको लागि केही पनि गरेको छैन, अनि म थाकेर आएको छु, मेरो लागि केही खाना पकाउँछौ, केही नास्ता बनाउँछौ भनेर श्रीमानले सोध्यो। अनि श्रीमानले सोधेपछि श्रीमतीले भन्यो कि म त के गर्न दिनभरि हजुरलाई नै याद गरिरहेको थिएँ, हजुरलाई नै याद गरिरहेको थिएँ, म त हजुरको कति याद गरिरहेको थिएँ, हजुरलाई मिस गर्दा गर्दा कति गाह्रो भयो, I love you भनेर भन्यो। अनि त्यसपछि उसलाई के राम्रो लाग्छ त? राम्रो लाग्दैन, त्यति थाकेर आएछ, गाह्रो भयो होला। अब एक दिन त त्यही पनि मक्ख पऱ्यो केटो। दोस्रो दिन पनि थाकेर आयो अफिसबाट, दोस्रो दिन पनि आएर त्यही भन्यो, दिनभरि हजुरको याद गर्दा गर्दा हजुरलाई म यति प्रेम गर्छु नि, जुन याद गर्दा गर्दा केही पनि पकाउने टाइमै मिलेन भनेर अझ त्यही गर्यो। दोस्रो दिन, तेस्रो दिन यस्तै समय बित्दै जान्छ। एक हप्ता कति दिनसम्म सहन होला? एक हप्तासम्म। अनि एक हप्तापछि पनि त्यही भन्यो। त्यसपछि भन्छ, म तिमी साँच्चीकै तिमी मलाई प्रेम गर्छौ, प्रेम गर्ने मलाई के गर्नुपर्छ कि तिमीले के त्यत्तिकै भन्नु मात्रै पर्छ भनेर त्यसपछि भनिहाल्छ। भनेको हामीहरूको प्रेम भनेको केमा देखिनुपर्छ त? आफ्नो एक्सनमा पर्छ। आफ्नो व्यवहारमा, आफ्नो चरित्रमा, आफ्ना विभिन्न गरिने कामहरूमा त्यो कुरालाई हामीले के गर्नुपर्छ? उतार्नुपर्छ। बल्ल के हुन्छ त? बल्ल हामीहरूको प्रेम हुन्छ। जस्तो हामीहरूको सन्तानलाई आफूले सबैभन्दा धेरै माया आफ्नो कसको हुन्छ? आफ्नो सन्तानको धेरै माया हुन्छ नि। कसैको आफ्ना छोराछोरी छन् भने कति धेरै माया हुन्छ। कोही जस्तो बाहिरनिर कसैको बच्चा रोइरहेछ भने यहाँ उहाँको आमा बुवा बसिराख्नु भएको छ भने त्यहाँ च्याँ गऱ्यो भने उनीहरूको हृदयमा झ्याक्क भइहाल्छ अनि दौडेर बाहिर जान्छन्। किन त? उनीहरूबिच के छ? प्रेम छ नि त, त्यही भएर बाहिर गइहाल्छन्। हो, त्यसै प्रकारले किन उहाँ त्यो बच्चासँग उहाँको सम्बन्ध भयो त भन्दाखेरि बच्चालाई के गर्नुभएको छ? उहाँले सेवा गर्नुभएको छ नि। सानैदेखि उहाँलाई हुर्काउनु भएको छ, बढाउनु भएको छ, पलाउनु भएको छ, खुवाउनु भएको छ, उहाँको नुहाइदिनु भएको छ, हरेक कुरा गरिदिनु भएको छ, उहाँको लागि हरेक सेवा गरिदिनु भएको छ भनेपछि त्यही भएर ऊ बच्चाप्रति के भयो त? त्यो आमाको त्यो बच्चाप्रति प्रेम विकास भयो नि त। तर हामीहरूको भगवानको लागि पनि हामीले त्यही कुरा गऱ्यौँ भने के हुन्छ त? भगवानसँग पनि हामीहरूको के हुन्छ? प्रेम स्थापना हुन्छ। अब भगवानको लागि पनि हामीले के गर्ने त? भगवानको लागि पनि हामीले पकाउने, भगवानलाई हामीले खुवाउने। अब हामीहरूको अलिकति सबै वातावरण हुन्छ भने भगवानको हामीले सेवा पनि गर्नुपर्छ। भगवानलाई उठाउने, भगवानलाई सुताउने, भगवानको पनि अभिषेक गर्ने, भगवानलाई पनि नुहाइदिने, भगवानलाई पनि राम्रो राम्रो कपडाहरू लगाइदिने, भगवानलाई राम्रो श्रृङ्गार गरिदिने, भगवानको लागि राम्रो डेकोरेसन गरिदिने, भगवानको लागि राम्रो राम्रो माला बनाउने। त्यो माला बनाउँदाखेरि अब अरू अरू कुरा गरेर माला बनायो भने त्यो प्रेम हुँदै हुँदैन। अझ भगवानको त्यो माला बनाउँदाखेरि पनि प्रत्येक त्यो फुलको प्रत्येक गुच्छालाई त्यो गर्दाखेरि यो आज मैले यो त म राधारानीको लागि माला बनाउँदैछु, यो माला जब म श्रीमती राधारानीको लाई लगाइदिन्छु उहाँ कति सुन्दर देख्नुहुन्छ होला, अनि उहाँ कति खुसी हुनुहुन्छ होला कि मैले उहाँलाई यो माला लगाइदियो भने। त्यसै प्रकारले म यो कृष्णको त्यो बाँसुरी छ नि, त्यो बाँसुरीको यतापट्टिबाट यो माला लगायो भने कृष्ण कति सुन्दर देख्नुहुन्छ, कृष्णले त्यो कति सुन्दर त्यो बाँसुरी बजाउनुहुन्छ। यो चिन्तन गर्दा गर्दै जब हामी कुनै पनि सेवा गर्छौँ, त्यस्तै गरी पकाउँदाखेरि, कटिङ गर्दाखेरि, आफ्नै रुममा पनि आफ्नै घरमा पनि जब हामीहरू तरकारी कटिङ गरिरहेको छौँ, त्यो प्रत्येक काट्दाखेरि यो म काटेर म कृष्णको लागि पकाइरहेको छु, म कृष्णले भोग लगाउँछु अनि कृष्णले यो खान्छ अनि कृष्ण कति खुसी हुन्छन् होला, अनि कृष्णले मलाई पनि प्रसादम दिन्छन्, मलाई पनि प्रसादको रूपमा मलाई पनि दिएर म पनि खान्छु, अनि मलाई भगवान्ले के दिनुहुन्छ? शक्ति दिनुहुन्छ। अझ म भोलि केही पनि आफ्नो केही पढ्नु छ, म त्यो काम गर्न सक्छु। कहाँबाट? कृष्णले मलाई प्रसादम दिनुभयो, त्यही भएर म काम गर्न सक्छु, त्यही भएर म यहाँ जान सक्छु, त्यो गर्न सक्छु, म त्यही भएर बोल्न सकिरहेको छु, त्यही भएर म सोच्न सकिरहेको छु, त्यही भएर म हिँड्न सकिरहेको छु, त्यही भएर म यो गर्न सकिरहेको छु, त्यो गर्न सकिरहेको छु। त्यही भएर कृष्ण म प्रति कति कृपालु हुनुहुन्छ है, मैले पनि कृष्णको लागि प्रेमपूर्वक यो बनाउनु छ, कृष्णलाई यो खुवाउनु छ भनेर त्यो प्रेमपूर्वक जब हामी सेवा गर्न थाल्छौँ त्यसपछि के हुन्छ त? भगवान्सँग पनि हामीहरूको प्रेम हुन थाल्छ। जब हामीहरूको प्रेम कृष्णसँग हुन्छ त्यसपछि चाहिँ कृष्णले हामीलाई कहिले पनि उसरी, कृष्णको पहिलेदेखि हामीसँग प्रेम छ र कृष्णले एकचोटि हामीले कृष्णले समातिसकेपछि कृष्ण कहिले पनि हामीलाई त्यसपछि चाहिँ छोड्नेवाला छैनन्। यदि कृष्णको लागि हामीहरू एक स्टेप अगाडि बढ्छौँ भने कृष्ण हाम्रो लागि 100,000 स्टेप आफू नजिक आइदिनुहुन्छ कि। हामीले एक स्टेप अगाडि बढ्यौँ भने कृष्ण हामीहरूको लागि 1000 स्टेप नजिक आइदिनुहुन्छ। कृष्णले त्यति हामीहरूलाई प्रेम गर्नुहुन्छ। कृष्ण छटपटाइराख्नुहुन्छ कि बिचरा मेरा, हामी किन त हामीहरू पनि को हौँ त? वास्तवमा कृष्णकै सन्तानहरू हौँ। कृष्णले भगवद्गीतामा बताउनुहुन्छ, ममैवांश जीवलोके जीवभूतः सनातनः मनानि षष्ठेन्द्रियाणि प्रकृति स्थानि कर्षति। यी सबै जीवहरू को हुन् त? मेरै अंश हुन्। तर अहिले के भएका छन्? मन लगायतका छवटा इन्द्रियहरूसँग बद्ध भएको कारणले गर्दाखेरि तिनीहरू के भएका छन्? तिनीहरूले दुःख पाएका छन्, कर्षति यो संसारमा बन्धनमा परेका छन्। बिचराहरू कहिले फर्केर आउलान् मेरो धाममा, कहिले फर्केर यहाँ आउलान् भनेर उहाँ सधैँ सोचिराख्नुहुन्छ, चिन्तन गरिराख्नुहुन्छ, छटपटाइराख्नुहुन्छ हामीहरूको लागि। र अब हामीहरू उहाँतिर नजिक जान थाल्यो भने कृष्णले सोच्नुहुन्छ, ओ नजिक आयो भने कृष्ण खुसी हुँदै खुसी हुँदै हाम्रो स्वागतको लागि पुरै फुलमाला तयार गर्न थाल्नुहुन्छ, म कतिखेर उहाँको स्वागत गर्न पाउँला भनेर। त्यही भएर हामीले कृष्णको नजिक जान एकदमै जरुरी छ, एकदमै जरुरी छ। कृष्ण हामीहरूको बुवा हुनुहुन्छ, कृष्ण हामीहरूको बुवा हुनुहुन्छ, तर हामीहरूले कृष्णलाई कैयौँ वर्षदेखि हामी भुलेको अवस्थामा छ। तर श्रील प्रभुपादजी हामीहरूको इस्कनको फाउन्डर आचार्य हुनुहुन्छ, उहाँको कृपाको कारणले गर्दाखेरि हामीले जो हामीहरूको बुवा हुनुहुन्छ उहाँसँग पुनः प्रेमको सम्बन्ध स्थापना गर्ने हामीले यो सुनौलो अवसर पाएका छौँ। त्यही भएर यो अवसरलाई हामीले गुमाउनु हुँदैन। अरू मन्दिर जानुमा र यो मन्दिर इस्कन आउनुमा धेरै फरक छ वास्तवमा। किन भन्दाखेरि अरू मन्दिरमा गयौँ भने त्यहाँ एक नम्बरमा त कोही मान्छे भेटिँदैनन्, मान्छे भेटियो भने पनि कोही गाँजा खाइरहेछन् कि के गरिरहेछन् त्यस्तो पनि हुन्छ। भोलि त शिवरात्रि पनि, भोलि पनि हामीहरूको यहाँ प्रोग्राम छ, हजुरहरू आउन सक्नुहुन्छ। भोलि एकदमै स्पेसल प्रोग्राम छ। भोलि हामीहरू पूर्ण रूपले विभिन्न तत्त्वहरूको बारेमा र हामीहरूको इस्कनको स्पेसली नेपालमा इस्कनको कसरी स्थापना भयो अनि इस्कनको स्थापना नेपालमा कति विभिन्न भक्तहरूले कति सङ्घर्ष गर्नु परेको थियो, कसरी हामीहरू इस्कन हामीहरूको महेन्द्र यहाँसम्म आइपुग्यो र यसमा कति भक्तहरूको कति धेरै ठुलो कृपा छ, कति धेरै डेडिकेसन छ, कति धेरै समर्पण छ, त्यो कुराहरू हामीहरू भोलि श्रवण गर्नेछौँ। र भोलि हामीहरूको विशेष हामीहरूको श्रील प्रभुपादजीका एकदमै प्रिय शिष्य हुनुहुन्छ his holiness Mahavishnu Swami Maharaj, उहाँ पनि आजभन्दा 1.5 वर्ष अगाडि हामीहरूको यो महेन्द्रनगरको यही ठाउँमा उहाँको पनि यहाँ आगमन भएको थियो र उहाँकै कृपाको कारणले सायद आजसम्म यो अगाडि बढ्न सकिराखेको छ। र जे पनि अहिले मन्दिरमा जे जस्ता किसिमका प्रगतिहरू भइराखेका छन् सबै उहाँकै कृपाको कारणले भइराखेका छन्। हो, भोलि उहाँको व्यास पूजा रहेको छ, अर्थात् भोलि उहाँको जन्मदिन रहेको छ। त्यही जन्मदिनलाई हामी भोलि भव्यताका साथ सेलिब्रेसन गर्छौँ। त्यही भएर भोलि हजुरहरू आउनुहोला र भोलि हामीहरू त्यही गुरुतत्वको बारेमा, उहाँको हामीहरूको इस्कन नेपाललाई यहाँ पुगाउनुमा उहाँको जे पनि कन्ट्रिब्युसन छ त्यसको बारेमा हामीहरू एकदमै डिटेलमा हामी श्रवण गर्छौँ। र यो कुरा हजुरहरू हरे कृष्ण जो पनि हजुरहरू भक्तिमा अलिकति म जीवनभर भक्ति गर्न चाहन्छु, जीवनभर कृष्णलाई आफ्नो साथमा राख्न चाहन्छु भनेर जतिजनाले पनि सोचिराख्नु भएको छ नि, हजुर यदि सोचिराख्नु भएको छ भने यदि हामीहरूको श्रील प्रभुपादजीसँग ती उहाँहरूसँग यदि सम्बन्ध नबनाइकन हामीको कृष्णसँग सम्बन्ध लामो समयसम्म टिक्न सक्नेवाला छैन। त्यही भएर हामीहरूले उहाँहरूको बारेमा श्रील प्रभुपादजीसँग हामीहरूले सम्बन्ध बनाउनु एकदमै जरुरी छ। त्यही भएर जो पनि भक्तिमा लामो समयसम्म टिक्न चाहनुहुन्छ उहाँहरूले के गर्नुपर्छ त, भोलि आउनै पर्छ। भोलि उहाँहरूको बारेमा त श्रवण गर्नु एकदमै अनिवार्य पनि छ। त्यही भएर हजुरहरू आउनु होला जसको मिल्छ। त्यही भएर भोलि त्यो कुराहरू श्रवण गर्नेछौँ भनेपछि आज हामीहरूले के के कुरा हामीहरूले थाहा पायौँ कि इस्कन भनेको अरूभन्दा अलिकति डिफ्रेन्ट रहेछ। यहाँ हामीले के गर्न सिक्ने रहेछौँ त, भगवानसँग हामीले प्रेम स्थापना गर्न सिक्ने रहेछौँ। हामीहरू यदि भगवानसँग हामीहरूको प्रेम स्थापना भइसकेपछि हामीलाई अरू के कुरा चाहिन्छ र? जस्तो एउटा करोडपति भगवान भनेको को हुनुहुन्छ, यो चराचर जगतको स्वामी को हुनुहुन्छ, भगवान हुनुहुन्छ नि, सर्वलोक महेश्वरम, सबै लोकको ईश्वर भगवान हुनुहुन्छ भनेपछि भगवान हामीहरूको बुवा भयो भने मलाई कोही केही पैसा चाहिएको छ, केही मलाई सुन्दर कोही मान्छे चाहिएको छ, के चाहिएको छ भने त्यो के कुन ठुलो कुरा भयो र? भगवानले चाह्यो भने त हामीलाई जे पनि दिन सक्नुहुन्छ नि त। हो, त्यही भएर हामीले भगवानसँग सम्बन्ध बनाउनुपर्छ। त्यही चैतन्य महाप्रभु जब प्रेम वितरण गर्न आउँदाखेरि हामीहरूको कस्तो भाव हुनुपर्छ भनेर भगवानले हामीलाई सिकाउनु भएको छ, के माग्नुपर्छ भनेर पनि सिकाउनु भएको छ। चैतन्य महाप्रभुले के भन्नुहुन्छ थाहा छ? न धनम न जनम न सुन्दरीं कवितां वा जगदीश कामये मम जन्मनि जन्मनेश्वरी भवताद् भक्तिरहैतुकी त्वयि भनेर भगवानले भन्नुहुन्छ। के भन्नुहुन्छ भगवान? न धनम, मलाई धन चाहिएको छैन, न जनम, कोही मेरा अनुयायीहरू फ्यान फलोइङहरू चाहिएको छैन। श्री श्री राधा गोविन्द भगवान जगन्नाथ बलदेव सुभद्रा श्री गौर निताई की जय। के भन्नुहुन्छ कि मलाई कुनै धन चाहिएको छैन। हामीलाई के चाहिएको छ? धनै चाहिएको छ हामीलाई त, ठिक छ, केही छैन। न धनम न जनम, मलाई कोही आफूलाई तिमीले राम्रो गरेछौ यस्तो यस्तो मेरो पछाडि मान्छे चाहिएको छैन, कोही पनि चाहिएको छैन, म भए हुन्छ, कोही पनि अरू चाहिएको छैन मलाई। मतलब अनुयायी, जनम भनेको आफ्ना फ्यान फलोवरहरू। हामीलाई त कोही राम्रो भनिदिने, कोही आफ्नो फ्यान फलोवर टिकटकमा फेसबुकमा कसरी फ्यान फलोवर बढाउने यो त्यो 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 हामीलाई त धेरै उ हुन्छ। तर हामीलाई न त जन्म, कोही पनि जन पनि चाहिएको छैन, कुनै आफ्नो फ्यान फलोवर पनि चाहिएको छैन। न सुन्दरीम, मलाई कुनै सुन्दर अथवा सुन्दर केटा अथवा सुन्दर केटी पनि चाहिएको छैन। तर हामीहरू त त्यसको पनि इच्छा गर्छौँ होला, त्यसैको लागि पनि कुनै कुनै मन्दिर हामीहरू गइरहेको छौँ पनि होला। तर उहाँले बताउनुहुन्छ कि न धनम न जनम न सुन्दरीम कविताम वा, मलाई कुनै किसिमको त्यस्तो सालङ्कार हामीहरूलाई इच्छा हुन्छ नि, राम्रो मधुर स्वरमा मैले सबैलाई मुग्ध पार्ने गरेर मलाई गाउन आइदिएको भए कस्तो राम्रो हुन्थ्यो होला, राम्रा राम्रा कविताहरू रचना गर्न पाए कति राम्रो हुन्थ्यो होला। उहाँले भन्नुहुन्छ मलाई त्यो कविताम कुनै त्यस्ता मलाई सालङ्कार कविता रच्ने पनि कुनै इच्छा छैन, त्यसको पनि कुनै लालसा छैन। के भन्नुहुन्छ? त्यस्तो कुनै किसिमको मलाई ट्यालेन्ट पनि चाहिएको छैन। के चाहिएको छ त? जन्म, त्यसपछि के भन्नुहुन्छ? न धनम न जनम न सुन्दरीम कविता वा जगदीश कामै मम जन्मनि जन्मनेश्वरी, जन्मनि जन्मनेश्वरी प्रत्येक जन्म जन्ममा अहैतुकी भक्ति के भन्नुहुन्छ? जन्मनि मम जन्मनि जन्मनेश्वरी भवताद भक्ति र अहैतुकी त्वयि, मात्रै के चाहिएको छ त? हजुरको भक्ति चाहिएको छ प्रभु, हजुरको भक्ति भयो भने मलाई पुग्यो, अरू केही पनि चाहिएको छैन भनेर भगवान त्यहाँ हामीहरूको चैतन्य महाप्रभुले सिकाउनुहुन्छ। भनेपछि हामीहरूलाई यति त हामी भन्न सक्दैन होला, मलाई जन धन सुन्दरी अथवा कविता ट्यालेन्ट मलाई चाहिएको छ भन्न पनि सक्छौँ हामीहरू। तर त्यसमा हामी यो बनाउन सक्छौँ कि मलाई ठिक छ प्रभु, मलाई धन दिनुहोस्, तर त्यो धनलाई म हजुरको सेवामा प्रयोग गर्न सकौँ। मलाई ठिक छ मान्छेहरू दिनुहोस्, म त्यो मान्छेलाई हजुरको सेवामा प्रयोग गर्न सक्छु। कोही सुन्दर अथवा सुन्दरी मलाई दिनुभयो भने पनि हामी दुइटै मिलेर हजुरको सेवा गर्न सकौँ। मलाई कुनै ट्यालेन्ट दिनुभयो भने पनि, कुनै गाउने, कुनै बजाउने, कुनै नाच्ने मलाई सिप अथवा कुनै ट्यालेन्ट दिनुभयो भने पनि त्यो म हजुरको सेवामा प्रयोग गर्न सकौँ, हजुरको सेवामा लगाउन सकौँ। ठिक छ, त्यो दिनुभयो भने पनि ठिक छ भनेर हामी त्यो तरिकाले भगवान्सँग माग्न सक्छौँ। र तर प्रत्येक जन्म जन्मसम्म म हजुरको भक्ति चाहिँ गर्न सकौँ है प्रभु, हजुरको भक्ति चाहिँ कहिले नछुटोस्, यो प्रार्थना चाहिँ हामीहरू भगवान्सँग गर्न सक्छौँ। र जुन यो प्रेम छ नि, प्रेम भनेको कुनै सानोतिनो कुरा पनि होइन, प्रेम भनेको एकदमै ठुलो कुरा हो। प्रेम भनेको हामीहरू सुन्न त साधारण रूपमा प्रेमलाई धेरै सानो रूपमा लिइराखेका हुन्छन्, उसले उसलाई प्रेम गर्छ, तर प्रेमको हामी सुन्यौँ भने हामीहरू अचम्म पर्छौँ कि हामी डराउँछौँ कि वास्तवमा प्रेम भनेको के हो भनेर। म अब समय पनि लगभग लगभग सकिरहेछ, म थोरै अब प्रेम भनेको कति माथि छ त भन्ने कुरा म थोरै भन्छु। सबैभन्दा पहिला हामीहरूको कसैप्रति पनि प्रेम हुनको लागि श्रद्धा हुनुपर्छ, उसप्रति विश्वास हुनुपर्छ।
विश्वास भइसकेपछि हामीहरूको के हुन्छ त? त्यस्तै मान्छेहरूको हामी सङ्ग चाहन्छौँ, त्यस्तै मान्छेहरूसँग हामी बस्न चाहन्छौँ। जस्तो भगवान्सँग हामीले प्रेम स्थापना गर्नु छ भने सुरुमा हामीहरूको के हुनुपर्छ? भगवान्सँग विश्वास हुनुपर्छ, भगवान्सँग श्रद्धा हुनुपर्छ। श्रद्धा भइसकेपछि हामीहरू भक्तहरूको सङ्ग, हामीहरूको त्यस्तै जो भगवान्लाई प्रेम गर्ने व्यक्तिहरू छन् त्यस्तै व्यक्तिहरूको हामीले सङ्गमा जानुपर्छ। अनि सङ्ग गरिसके त्यसपछि तेस्रो नम्बरमा भक्तहरूको सङ्ग गरिसकेपछि तेस्रो नम्बरमा भजन क्रिया भन्छ। भजन क्रिया भनेको जे भगवान्लाई प्रेम गर्नको लागि के कुरा आवश्यक छ त त्यो क्रियाकलापहरू गर्ने। भगवान्लाई प्रेम गर्नको लागि हामीहरूले सेवा गर्नु आवश्यक छ, कीर्तन गर्नु आवश्यक छ, हामीले भगवान्को बारेमा श्रवण गर्नु आवश्यक छ। यसलाई के भन्छ त? भजन क्रिया भन्छ। तेस्रो नम्बरमा यो हुनुपर्छ। जब हामी यो गर्दै जान्छौँ गर्दै जान्छौँ, चौथो लेभलमा पुगिसकेपछि हामीहरूको अनर्थ निवृत्ति हुन्छ। अनर्थ हामीहरूको भित्र विभिन्न अनर्थहरू हामीहरूले भन्यौँ नि, लस्ट छ, एङ्गर छ, विभिन्न हामीहरूको अरू अरू के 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 छन् नि, काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, ईर्ष्या, द्वेष, अहङ्कार, प्रमाद, के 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 कुराहरू हामीहरूको भित्र भरिएका छन् नि त। हो, बिस्तारै बिस्तारै ती निवृत्त तिनीहरू कम हुँदै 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 जान्छन्। ती कम हुँदै हुँदै गइसकेपछि कहाँ पुग्छौँ त हामीहरू? निष्ठा, हामीहरूमा निष्ठा आउँछ। यो जबसम्म हामीहरूमा ती अनर्थ हुन्छन् तबसम्म के हुन्छ, आज केही भक्तहरूको सँग अलिकति रमाइलो भयो भने भोलिदेखि त म दिनदिनै जान्छु, अब त जान्छु जान्छु छोड्दिनँ भन्ने हामीहरूमा त्यो उत्साह आउँछ। तर एक दिन हामीहरूको अलिकति केही टाउको दुख्यो, केही गाह्रो भइहाल्यो भने, केही अब चिसो भइहाल्यो, यो केही भइहाल्यो भने अब जाँदिनँ, आज त सक्दिनँ म, सक्दिनँ म भन्ने हुन्छ। तर हामीहरूका ती अनर्थहरू निवृत्त भइसक्यो भने, अलिकति कम भयो भने के हुन्छ त? त्यसपछि हामी निष्ठामा पुग्छौँ। निष्ठामा पुगेपछि के हुन्छ त? हामीहरूको भित्र थोरै थोरै अनर्थ भयो भने पनि, कहिलेकाहीँ हामीहरू बिरामी पऱ्यौँ भने, कहिले गाह्रो भयो, परिस्थिति मिलेन भने पनि, नै जसरी भए पनि म आज मन्दिर त जान्छु नै, जसरी भए पनि म भगवान्को बारेमा सुन्छु नै, भगवान्को बारेमा आज म भागवतम सुन्छु नै, आज म थोरै भए पनि 2 मिनट भए पनि भगवद्गीता पढ्छु नै, म सानो भए पनि म श्रील प्रभुपादजीको थोरै भए पनि लेक्चर सुन्छु नै। त्यो निष्ठा आउँछ कि जस्तो भयो भने पनि त्यो गर्छु नै भन्ने हुन्छ। अनि त्यसपछि निष्ठापछि रुचि आउँछ। जब हामी जबरजस्ती भयो भने पनि त्यो गर्दै जान्छौँ गर्दै जान्छौँ, त्यसपछि बिस्तारै बिस्तारै भित्रैबाट असली टेस्ट आउँछ, त्यसपछि रुचि आउन थाल्छ, त्यसमा इन्ट्रेस्ट लाग्न थाल्छ, अब त राम्ररी लाग्न थाल्छ। त्यसपछि त्यो अब राम्रो लाग्न थालिसकेपछि हामीहरूको त्यसपछि के हुन्छ त? त्यसपछि पूर्ण रूपले आसक्ति हुन थाल्छ। भनेपछि त्यो गर्न नपायो भने हामी त्यसपछि रहन सक्दैनौँ, त्यसपछि हामीलाई छटपट्टि हुन थाल्छ त्यो गर्न नपाएपछि। र जुन आसक्तिको लेभलमा पुग्छौँ नि, आसक्तिको लेभलमा पुगिसकेपछि जस्तो भगवान् श्रीकृष्णलाई हामी प्रेम गर्छौँ भने भगवान् श्रीकृष्ण हाम्रो अगाडि आउनुहुन्छ, हामीसँग कुरा गर्नुहुन्छ, हामीसँग बोल्नुहुन्छ। त्यो प्रत्यक्ष हामी यही जीवनमा यही अनुभव गर्न सक्छौँ। त्यो कहाँ पुग्यो भने आसक्तिको लेभलमा पुग्यो भने। तर आसक्तिको लेभलमा पुग्नको लागि हामीले कहाँबाट सुरु गर्नु छ? श्रद्धा, साधुसङ्ग, भक्तहरूको सङ्ग, भजन क्रिया, सेवाहरू, अनर्थ निवृत्ति, मनभित्र भएका विभिन्न इच्छाहरूलाई निवृत्त गर्ने, हटाउने, निष्ठा, जस्तो सुकै परिस्थितिमा पनि लागिरहने भक्तिमा, र त्यसपछि रुचिभित्रबाट इन्ट्रेस्ट जब आउँछ त्यसपछि आसक्ति, आसक्तिमा पुग्यो भने भगवान्सँग बसेर हामीहरू कुराकानी गर्न सक्छौँ, कृष्णलाई जिस्काउन सक्छौँ। कृष्ण आज तिम्रो यो किन यो तिमीले आज आँखामा गाजल नलगाएर आएको, म गाजल लगाइदिउँ तिम्रो, यस्तो कुराहरू कृष्णसँग गर्न सक्छौँ हामीहरू। त्यसपछि आसक्तिपछि भाव, त्यसपछि हामी भावमा पुग्छौँ। त्यो लेभल त्यहाँ पुग्दाखेरि हामीहरूको भगवान्को दर्शन गर्दाखेरि त्यहाँ जस्तो कृष्ण, यहाँ कृष्ण श्रीमती राधारानी हुनुहुन्छ, उहाँलाई देख्दाखेरि हेरेको हेरै भइराख्ने, खललल आँखाबाट आँसु बगिरहेछ, घाँटीबाट रोइराखेका छौँ, चिच्याइराखेका छौँ, तर मलाई के भइरहेछ मलाई नै थाहा हुँदैन। त्यस्तो अवस्था भनेको भावको अवस्था। त्योभन्दा पनि माथिको अवस्था प्रेम। त्यसपछि बल्ल प्रेम। हामीहरूको अग्रज आचार्यले, हामीहरूको षड् गोस्वामी वृन्द हुनुहुन्छ, श्री रूप सनातन भट्ट रघुनाथ, श्री गोपाल भट्ट दास रघुनाथ, उहाँहरूले हामीलाई प्रेम भनेको के हो भनेर उहाँले सिकाउनु भएको छ। कति रुनु भएको छ, कति तडपिनु भएको छ, कति कराउनु भएको छ, कति चिच्याउनु भएको छ। वास्तविक प्रेम पाउनको लागि त्यति सजिलो छैन। त्यसपछि मात्र बल्ल प्रेम हुन्छ। त्यो प्रेमपछि पनि धेरै धेरै अरू लेभलहरू छन्। सबैभन्दा ठुलो भगवान् श्रीकृष्णको प्रेमिका हुनुहुन्छ श्रीमती राधारानी। र श्रीमती राधारानी महाभाव स्वरूपिणी हुनुहुन्छ र श्रीमती राधारानी सबैभन्दा धेरै प्रेम गर्नुहुन्छ। अब यो महाभाव भनेको के हो भन्ने कुरा हामीहरू बुझ्न सक्दैनौँ। किन त हामीहरूलाई आलुको भाउ, चामलको भाउ, पिठोको भाउ थाहा छैन, अब श्रीमती राधारानीको महाभावको बारेमा हामी बुझ्न सक्दैनौँ। त्यही भएर अब हामीले कहाँबाट सुरु गर्नु छ त? श्रद्धाबाट सुरु गर्नु छ। श्रद्धा, आफ्नो भगवान्प्रतिको विश्वास बढाउनु छ। त्यो विश्वास कसरी बढ्छ त? हामीहरूको भगवद्गीता अध्ययन, श्रील प्रभुपादजीको लेक्चर सुनेर, अनि भागवतम सुनेर, शास्त्र अध्ययन गरेर, भक्तहरूको सङ्गमा आएर, यसरी शनिबार आएर विभिन्न आफूले सकेको केही न केही सेवाहरू गर्यो भने बिस्तारै बिस्तारै हामीहरूको श्रद्धा बढ्छ। श्रद्धापछि भक्तहरूको सङ्गमा आउन मन लाग्छ। त्यसपछि हामीहरूका विभिन्न सेवाहरू गर्न पाउँछौँ। त्यसपछि विभिन्न भित्र रहेका अनर्थहरू हट्न थाल्छन्। अनर्थहरू हट्न थालेपछि निष्ठामा पुग्छौँ। त्यही भएर प्रेम वास्तवमा जब हामी प्रेम गर्न थाल्छौँ भने त्यसपछि के हुन्छ भनेर बताउनु भएको छ त भन्दाखेरि प्रगाढ प्रेम र यही स्वभाव आचार निज दुःख विघ्नादिर ना करे विचार। जब हामीहरूको प्रगाढ प्रेम भइहाल्छ त्यसपछि के हुन्छ त भन्दाखेरि जब हामीहरूको आफ्ना निजी, हामीहरू आफ्ना असुविधाहरूलाई अथवा आफ्ना दुःखमय अथवा आफ्ना विघ्नहरूलाई पनि विचार नगरेर हामीहरू सबै परिस्थितिमा भगवानको सेवा गर्न चाहन्छौँ कि जसलाई प्रेम गर्छौँ उसको लागि आफ्ना दुःखहरूलाई पनि हटाएर उहाँलाई प्रेम गर्छौँ। त्यो प्रगाढ प्रेमको स्थितिमा पुगिसकेपछि त्यो हुन्छ। र हामीहरूको वास्तवमा त नित्य शुद्ध कृष्ण प्रेम साध्य कबु नै सर्वादि शुद्ध चित्त करय उदय भनेको नित्य रूपमा हामीहरूको हृदयमा त कृष्ण प्रेम छ, तर त्यो अब कसरी हुन्छ त भन्दाखेरि श्रवणादि शुद्ध चित्त करय उदय। जब हामी श्रवण गर्छौँ उहाँको बारेमा, आज हामीले धेरै कथाहरू श्रवण गऱ्यौँ नि, यसका माध्यमबाट के न के अलिकति त भयो नि हामीहरूलाई। हो यसरी एक दिन होइन, दिनदिनै बार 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 हामी श्रवण गर्छौँ, त्यसपछि त्यो नित्य शुद्ध जुन कृष्ण प्रेम छ त्यो के हुन्छ, उदय हुन थाल्छ। त्यसपछि कृष्णसँग जुन अघि भन्यौँ हामीहरूले त्यो आसक्ति, त्यो भाव, त्यो प्रेम, त्यसपछि हामी चामलको भाउ, रोटीको त्यो के के को भाउ नबुझे पनि हामीहरू त्यसपछिको भाव, कृष्ण प्रेमको भावलाई चाहिँ हामीहरू बुझ्न सक्छौँ। त्यही भएर हामीले यो कुरा चाहिँ बुझ्न जरुरी छ र यो कुनै सामान्य कुरा पनि होइन। यसको लागि हामीले भक्ति तत्त्व ज्ञान, यहाँ है त्यही प्रेमानन्द भक्ति तत्त्व ज्ञान हो, हामीले आनन्द पनि लिनुपर्छ, प्रेमको आनन्द पनि लिनुपर्छ। प्रसादम खाँदाखेरि आनन्द आउँछ, डान्स गर्दाखेरि आनन्द आउँछ, कीर्तनमा बस्दाखेरि आनन्द आउँछ र साथसाथै हामीले भक्ति तत्त्व ज्ञान अलिकति त्यो गर्दाखेरि के हुन्छ त अलिकति गाह्रो हुन्छ। तर कृष्ण बुझ्नको लागि यहाँ हामीले के गर्नुपर्छ, के भन्नुहुन्छ त भन्दाखेरि के भन्नुहुन्छ, नाकरो आलस सुदृढ मानस, आफ्नो बुद्धिलाई बलियो बनाउनुपर्छ। त्यो तत्त्वलाई बुझ्नको लागि सिद्धान्त बोलिया चित्त नाकरो आलस, त्यो सिद्धान्तलाई बुझ्नको लागि हामीले आलस गर्नु हुँदैन, अल्छी गर्नु हुँदैन, लेजी गर्नु हुँदैन। त्यही भएर हामीले यो सिद्धान्तलाई पनि बुझ्न जरुरी छ। र सबैजनालाई भ्यालेन्टाइन डेको शुभकामना। अब हामीहरूको भ्यालेन्टाइन, हामीहरूले आजको भ्यालेन्टाइन अब कृष्णको स्मरणमा, कृष्णसँग हामीले, कृष्णले हामीलाई प्रपोज गर्नुभएको छ। अब कृष्णलाई जाँदाखेरि भन्नु होला, कसले त एकदमै राम्रो रोजको, एकदमै गुलाबको राम्रो फुल ल्याउनु भएको छ कृष्णको लागि। र अब चाहिँ हामी जाने बेलामा कृष्णलाई पनि भनेर जाउँ कि के भनेर जाउँ, कृष्ण कृष्ण तपाईँले त मलाई जन्मौँ जन्मदेखि प्रेम गर्नु हुँदो रहेछ, म पनि अब यो जन्म त म हजुर, अब त म हजुरलाई म पनि प्रेम गर्छु, कृपया मलाई पनि स्वीकार गर्नुहोस् है, मलाई कहिले नछोड्नु होला है कृष्ण भनेर हामीहरू कृष्णलाई त्यो भनेर जाउँ। र त्यसपछि कृष्णले साँच्चीकै हामीलाई समाइल एकचोटि समातिहाल्नु भयो भने कहिले छोड्नुहुन्न। त्यसपछि चाहिँ हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय, भगवान श्री कृष्ण की जय, श्रीमती राधा रानी की जय, प्रणय दिवस की जय। कसैको केही क्वेसनहरू छ? कसैको केही क्वेसनहरू छ? कस्तो लाग्यो हजुरहरूलाई? लोटरी छ अब है। कतिजनाले त्यसको लागि उ गर्नु भएको छ, नाम लेखाउनु भएको छ लोटरीमा? के को हो मलाई थाहा छैन। हरे कृष्ण। कसैको केही क्वेसन छैन? हरे कृष्ण। दुई अवस्थामा क्वेसन हुँदैन रे भन्ने सुनेको थिएँ मैले। एउटा चाहिँ ए प्रभुजी ल।
हरे कृष्ण प्रभुजी, स्पेसली मेरो प्रश्न के थियो भन्दा चाहिँ लगभग 3 वर्ष अगाडि म पनि यो के भन्छन् मासु माछा खाने व्यक्ति थिएँ र चाहिँ 2 वर्षदेखि अलिकति यहाँ आएर ज्ञान लिइसकेपछि भेजिटेरियन भएको छु। अझै फेरि बिस्तारै बिस्तारै अझै प्रगति गर्छु भन्ने आशा छ। र मेरो प्रश्न के थियो भन्दा चाहिँ अस्ति साँझतिर एकजना मेरो साथी भेटिनुभयो, साइन्स पढ्ने विद्यार्थी हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि उहाँले के भन्नु भन्दा चाहिँ अब हरेक कुरामा पाप त हरेक कुराको पाप हुन्छ होइन, अब माछा मासु खाए पनि पाप नै हो, अनि र सँगसँगै अरू प्लान्टहरू पनि त त्यो पनि लिभिङ थिङ्स भन्छौँ हामी त्यसलाई होइन, त्यो पनि पापै हो। अनि त्यसो हो भने त फेरि मैले उहाँलाई कन्सियसनेसको कुरा गरेँ कि त्यो प्लान्टहरूमा अनि यो त्यो के भन्छन् फ्रुटहरू विभिन्न कुराहरू जे पनि छ होइन, जसलाई हामी सागपात भन्छौँ, अनि त्यसमा चाहिँ कन्सियसनेस हुँदैन, ब्रेन हुँदैन, पेन रिसेप्टर हुँदैन, त्यही भएर उहाँहरूको कन्सियसनेस नभएको कारणले चाहिँ पाप त्यति कम लाग्छ या पाप त लाग्ने नै हो। र तर अब जो जीव जन्तुलाई हामी मारेर खान्छौँ तिनीहरूको कन्सियसनेस धेरै हुन्छ, त्यही भएर चाहिँ त्यसको पापको लेभल पनि अलिक बढ्छ भनेर भन्नुभयो। मैले चाहिँ भनेँ उहाँलाई। अनि फेरि उहाँले एउटा मसँग लजिकल कुरा गर्नुभयो। उहाँ पनि अलि अनकन्सियस नै हुनुहुन्थ्यो, फेरि मैले धेरै बोल्न चाहिँ चाहेन उहाँसँग। उहाँले के राख्नुभयो भन्दा चाहिँ एउटा मानव कुखुरा छ, त्यो कुखुरालाई चाहिँ बेहोस बनाए, केही सुई लगायो के गर्यो बेहोस बनाए, ऊ चाहिँ कुखुरा अनकन्सियस भयो, त्यसपछि त्यसको हत्या गरेर मारेर खाएपछि पाप लाग्ने कि नलाग्ने भन्ने कुरा गर्नुभयो कि। अनि यो प्रश्नको एन्सर मैले उहाँलाई दिन सकेन, दिन चाहेन पनि, किन आर्ग्यु गर्ने भनेर। अनि यस्ता प्रश्नहरू भोलिको दिनमा हामी भक्तहरूलाई आयो भने हामीले कसरी ट्याकल गर्ने?
हरे कृष्ण। कति एकदमै रिलेभेन्ट क्वेसन छ नि है, हामी सबैजनालाई यो बुझ्न एकदमै आवश्यक छ। सर्वप्रथम त हामीले बुझ्नुपर्छ कि शास्त्रहरूमा बताएको छ जीवो जीवस्य जीवनम। जीवो जीवस्य जीवनम भनेको कुनै पनि एउटा जीवको जीवन अर्को जीवबाट नै हुन्छ। भनेको एउटा बाघलाई कुनै अर्को जीवका माध्यमबाटै बाघको के हुन्छ, जीवन अगाडि बढ्छ। भनेको बाघले कुनै अर्को जीवलाई खानै पर्छ भन्ने। त्यसै प्रकारले हरेक जीवले कसै न कसै जीवको त गर्नै पर्छ। र उहाँले एकदमै राम्रो कुरा गर्नुभयो कन्सियसनेस। अब विभिन्न हामीहरूको अहिले साइन्सले पनि यी कुराहरू पत्ता लगाइसकेको छ कि कुन प्राणीको कन्सियसनेस कम कम हुन्छ भन्ने ती कुराहरू छँदैछन्। तर हामीहरूको एकदमै लजिकल कुरा के छ त भन्दाखेरि हामीहरूको इस्कनमा आइसकेपछि हामीहरू त्यही भएर यदि हामीहरू बोट बिरुवा आँप फलिराखेको छ, फलेको आँपलाई ट्याप्प टिप्यौँ खायौँ भने त्यसबाट पाप लाग्छ, 100% पाप लाग्छ। हामी गहुँ अहिले गहुँ लगाएका छौँ नि, अब गहुँ काट्यौँ, मिल लग्यौँ, त्यो गऱ्यौँ, कुट्यौँ, पिस्यौँ, खायौँ, पाप लाग्छ। पाप त्यो गहुँ मात्रै खाइरहेको छैनौँ, पाप पनि खाइरहेको छौँ। किन त त्यसमा पनि के छ, कोही न केही त्यसमा पनि जीव छ नि त, त्यहाँ पनि प्राण छ, त्यसको हत्या गर्यो भने हामीलाई पाप लाग्छ। त्यही भएर हामीहरू के गर्छौँ त भन्दाखेरि त्यसको हत्या हामीहरू मेरो लागि हत्या गर्दैनौँ। त्यो गहुँ काटिरहेको छु भने म मेरो लागि गहुँ काट्दैन, म कसको लागि काट्छु त? भगवान् श्रीकृष्णको लागि भनेर काटिराखेको हुन्छु। म भगवान् श्रीकृष्णको लागि भनेर गहुँ काट्छु, भगवान् कृष्णकै लागि भनेर मिल लग्छौँ, त्यसलाई पिस्छौँ, त्यसपछि त्यसलाई के के गर्छौँ, त्यसपछि पकाउँछौँ, त्यसपछि त्यसलाई खान्छौँ। कसको लागि? कृष्णको लागि। उदाहरणको लागि जस्तो एउटा सीमा नाकामा कोही एउटा आर्मी छ, आर्मीले सीमाको रक्षाको लागि उभिएको छ र जस्तो हामीहरूको वनवासमा त्यस्तो कहिल्यै नहोस्, तर त्यहाँ केही कुराकानी केही परिहाल्यो जस्तो भनेपछि नेपालको तर्फबाटको आर्मीले इन्डियाको कसै इन्डियातर्फका 10-15 जनालाई गोली हानेर मारिदियो अरे, त्यस्तो युद्ध भयो, लडाइँ भयो भने त्यसपछि केही समयपछि त्यो नेपालमा आइसकेपछि त्यो आर्मीको के हुन्छ, त्यसको त सम्मान गरिन्छ नि, त्यसलाई कति वीरतापूर्वक यसले त लडेको, यो त खतरा योद्धा हो भनेर त्यसलाई के गरिन्छ, सम्मान गरिन्छ, त्यसलाई पुरस्कार दिइन्छ। र त्यही मान्छे अब आयो महेन्द्रनगरमा, कुनै गल्लीमा गयो, एउटा रक्सीको पसलमा गयो, रक्सी पियो र रक्सी पिएर भन्न थाल्यो कि मैले त 15-15 जनालाई मारेर मैले त पुरस्कार पाएको, नेपाल सरकारबाट अवार्ड पाएको भनेर एकजना कसैको कुरा उसलाई मन परेन, तिमी कुन ठुलो कुरा हो र भनेर त्यसलाई पनि मारिदियो त्यहीँनिर। भनेपछि त्यसलाई के हुन्छ, सजाय हुन्छ। हो, कुरा यति हो कि यदि हामीहरू हरेक एक्टिभिटी, चाहे त्यो बोट बिरुवा होस्, केही कुरालाई पनि हामीहरू आफ्नो लागि भनेर काटिरहेछौँ, आफ्नो लागि भनेर त्यसको हत्या गरिरहेछौँ भने पाप लाग्छ नै। तर यदि हामीहरू कृष्णको लागि, भगवानको लागि भनेर, भगवानको सेवाको लागि भनेर हामी गरिरहेछौँ र भगवानको लागि पकाउँछौँ, भगवानलाई भोग लगाउँछौँ भनेपछि र त्यसपछि आफूले ग्रहण गर्छौँ भने त्यसमा चाहिँ पाप लाग्दैन। यो कुरा भयो हामीहरूको शास्त्र अनुसारको कुरा पनि भयो, लजिकल कुरा पनि भयो। र हामीहरूले जुन साइन्सको तरिकाले जुन कन्सियसनेस, एउटा त कन्सियसनेसकै कुरा हो, हरेक जीवले अब बाघले अब बाख्रालाई खान्छ, अब बाघलाई पाप लाग्छ त लाग्दैन भन्ने कुरा आउन सक्छ। के पाप लाग्छ त बाघलाई? लाग्दैन। बाघले बाख्रालाई खायो भने पाप लाग्दैन। किन त? भगवानले यो क्रिएसनले, अब कसैले भगवानलाई मा विश्वास गर्दैन भने यो प्रकृतिले नै के बनाएको छ त? बाघको आहारको लागि बाख्रा बनाएको छ। त्यही प्रकारले मनुष्यको आहारको लागि विभिन्न यी के बनाएका छन्, बोट बिरुवाहरू, अन्नहरू, फलहरू मनुष्यको आहारको लागि बनाउनु भएको छ। त्यही भएर जीवो जीवस्य जीवनम, एक जीवले अर्को जीवमा निर्भर हुनैपर्छ। तर यदि हामी साँच्चीकै पाप र पुण्यमा विश्वास गर्छ भने हामीहरूले आफ्नो लागि गर्छौँ भने पाप लाग्छ। अघि भन्यौँ आत्मेन्द्रिय प्रतिवाञ्छा तारे बलि काम, कृष्णेन्द्रिय प्रतिवाञ्छा धरे प्रेम नाम। तर यदि हामीहरू त्यो कृष्णको लागि गर्छौँ भने पापबाट मुक्त मात्रै हुने होइन, हामी कृष्णसँग प्रेम पनि बढ्छ, कृष्णसँग सम्बन्ध पनि जोडिन्छ र भक्ति कृपा पनि प्राप्त गर्छौँ। हामीहरूले प्रसादम खाँदाखेरि हामीहरूको भक्ति हुन्छ, कृपा बढ्छ। त्यही भएर कुरा यही हो। त्यही भएर हामीहरूले केही कुरा पनि आफ्नो लागि नभएर भगवान्को लागि भनेर गर्ने हामीहरूले प्रयास गर्नुपर्छ। र यो यति एकदमै राम्रो क्वेसनको लागि धेरै धेरै धन्यवाद प्रभुजी। हरे कृष्ण। अरू कसैको केही छ क्वेसन?
Prabhupada, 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 Jaya Srila Prabhupada, Jaya Prabhupada.